Well, hello, hello, hello and good evening everyone. तपाईँहरू सबैजनालाई आजको फ्रिल्यान्सिङ ब्लु प्रिन्टमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, डिनर पनि गरेर आइसक्नु भएको छ होला and most importantly I hope कि तपाईँहरू सबैजना आजको वर्कसपलाई लिएर एक्साइटेड हुनुहुन्छ होला। सो गाइज, आजको वर्कसप के को बारेमा हुन लागेको छ I hope तपाईँहरू सबैजनालाई थाहा छ होला। को गेस्ट हामीहरूले आज लिएर आउन लागेको छौँ भनेर पनि तपाईँहरूलाई थाहा छ होला। So without wasting any time आउनुहोस् आजको freelancing blue print workshop start गरौँ। फर्स्ट अफ अल, मेरो नाम हो Saugat Basnet and I am the founder of an educational platform called Sikumna.com। सिकुम्नबाट हाम्रो गोल भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरूबाट चाहिँ डिफ्रेन्ट लिडर्सहरू, एक्सपर्ट र ट्रेनर्सहरूलाई यसरी नै एज अ गेस्ट बोलाउने हो र तपाईँहरूलाई चाहिँ तपाईँको लाइफको डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा एजुकेट गर्ने हो। हाम्रो गोल भनेको तपाईँलाई तपाईँकै बेटर भर्जनमा ट्रान्सफर्म गर्न हेल्प गर्ने हाम्रो गोल हो। एन्ड we really hope कि तपाईँहरू सबैजना आजको यो वर्कसपमा केही भ्यालुएबल इन्साइट्स बोकेर जानुहुन्छ। यस, सो तपाईँहरूलाई केही सिकाउने गोल लिएर म र तपाईँको आजको मेन्टर पनि आउनु भएको छ। सो तपाईँहरू सबैजनालाई वान्स अगेन स्वागत छ आजको फ्रिल्यान्सिङ ब्लु प्रिन्ट वर्कसपमा। तपाईँहरूलाई मैले आफ्नो इन्ट्रोडक्सन त दिइहालेँ र आजको वर्कसप स्टार्ट गर्नुभन्दा अगाडि म एक दुईवटा कुरा तपाईँहरूलाई सेयर गरिहाल्छु। First of all, this is going to be a 2 hours value packed workshop. यो वर्कसपमा तपाईँले इमेन्स अमाउन्ट अफ भ्याल्यु पाउनुहुनेछ र अर्को कुरा भनेको चाहिँ यो वर्कसपलाई तपाईँहरूले एकदम नै सेक्रेड राख्नु होला। That means कि अनावश्यक कुराहरू गर्ने, जे पाइ त्यही मेसेजहरू पठाउने, च्याट बक्समा एउटै मेसेजलाई बारम्बार पठाएर स्प्याम गर्ने, त्यस्तो कामहरू नगर्नु होला। किनकि यदि तपाईँले त्यस्तो काम गर्नुभयो भने चाहिँ हामी तपाईँलाई ग्रुपबाट निकाल्न बाध्य हुनेछौँ and we don't want that to happen है। तपाईँहरूले आफ्नो अगाडि नोटबुक र पेन पनि राख्नुहोला, किनकि उदिपले तपाईँलाई धेरै भ्यालुएबल इन्साइट्सहरू सेयर गर्नुहुनेछ र त्यो बेलामा तपाईँसँग नोटबुक र पेन भयो भने तपाईँले इमिडिएटली त्यसलाई नोट डाउन गर्न पनि पाउनुहुन्छ। कुनै पनि क्वेरिजहरू छ भने तपाईँले नोट डाउन गर्नुहोला। एन्डमा हामीले 15 टु 20 मिनट्सको एउटा Q&A session गर्नेछौँ, जहाँ उदिपले तपाईँहरूलाई चाहिँ सबै कुरा तपाईँको क्वेरिजहरूलाई सल्भ हुने गरी एन्सरहरू पनि दिनुहुनेछ। And most importantly, enjoy the workshop. तपाईँहरू सबैजना आफ्नो भ्यालुएबल टाइम इन्भेस्ट गर्न आउनुभएको छ र म र उदिप हामी दुवैजना तपाईँ आफ्नो टाइम इन्भेस्ट गरेर तपाईँहरूलाई केही भ्यालुएबल कुरा सिकाउन आएको छौँ। त्यही भएर तपाईँहरूले यो वर्कसपलाई इन्जोय गर्नुहोला र यति भनेर हामी अब वर्कसप स्टार्ट गरिहालौँ, राइट? किन लेट गर्ने त? सो यही नोटमा म तपाईँहरूको मेन्टर आजको उदिप रिसाललाई इन्भाइट गर्न चाहन्छु। Okay Udip, welcome brother.
Well, thank you, thank you very much, Saugat दाई।
ल
Yeah, get started है। तपाईँहरूको मेसेज देखेर लाइक म नि पम्प अप छु। सो
यस, आज हामी सबैजना पम्प अप नै छौँ।
every one of you like thank you भन्न चाहन्छु first of all. So trusting me and trusting my ability to teach you guys. So जे सिकाउँछु it gonna be like mostly value pack session है। सो मैले 6 वर्षमा जे सिकेँ त्यही नै फ्रेमवर्क सेयर गर्दैछु। I think अहिलेसम्म मैले मेरो लाइक पेड क्लासमा पनि सेयर गरेको छैन यो, टु बी अनेस्ट है। So you get like so much value pack session.
Thank you so much Udip. ल तिमीले आफ्नो
So let's get started है, ढिला नगरिकन। So first of all, like I'm gonna share you guys 3 strategy है or secrets today to attract, close and retain high paying clients है। सो जसरी मैले गरिरहेको छु, जसरी थुप्रै फ्रिलान्सरहरूले गरिरहनु भएको छ, even in not in like only Nepal, युएसमा बसेर, युकेमा बसेर, जतासुकै you name it, जतासुकै बसेर लाइक यही स्ट्राटेजी युज भएर क्लाइन्ट लिइरहेको हुन्छन्, लाइक क्लाइन्ट अट्र्याक्ट गरेर, क्लोज गरेर रिटेन गरिरहेको हुन्छन् है। सो हामी आज like first of all like के को बारेमा डिस्कस गर्दैछौँ, फ्रिलान्सिङको बारेमा है। सो फ्रिलान्सिङको बारेमा डिस्कस गर्दाखेरि अब तपाईँहरूलाई पनि लाइक के किन फ्रिलान्सिङ स्टार्ट गर्न मन छ एकचोटि सर र भनिदिनु न है। मैले यो सबै चिज गरिसकेँ, तपाईँहरूले लाइक सेल्फ डिपेन्डेन्ट हुनुभयो भन्नुहुन्छ, म सेल्फ डिपेन्डेन्ट भएर अहिले लाइक दुई तिनजना टिम पनि राखेर अगाडि बढिरहेको छु है। सो मेरो टाइम फ्रिडम पनि छ, at the same time like राम्रो पैसा कमाइरहेको छु है कोठाभित्रै बसेर। So just like you want है। सो मैले जे सेयर गर्छु त्यो चाहिँ लाइक हजुरहरूको लागि एकदम भ्यालुएबल हुन्छ। सो ए फ्रीमा आयो, फ्रीमा आएको चिज म एक्जिक्युट गर्दिनँ भनेर चाहिँ नबस्नु होला। सकेसम्म हजुरहरूले यो एक्जिक्युट गर्नुभयो भने you gonna be like, अघि कसको मैले कमेन्ट देख्दै थिएँ नि, डिजिटल मार्केटिङ गरेर 2 लाख कमाउन सकिन्छ र भनेर भन्दै हुनुहुन्छ। तपाईँले राम्रोसँग गर्नुभयो भने 40 लाख पनि कमाउन सक्नुहुन्छ क्या है, बट राम्रोसँग चाहिँ गर्नु सक्नु पऱ्यो है। सो या म who is the ad guy. So मेरो नाम चाहिँ उदिप रिसाल, अघि सौगत दाइले पनि भनिसक्नुभयो। So AKA the ad guy है। सो अहिले अ बिट मोर भन्छु the add गाई भनेको के हो, बट अहिलेको लागि चाहिँ the add गाई भनेर बुझ्नु है। सो मेरो प्रोफाइल आयो नि you guys can say oh ad guy भनेर सम्झिनु भयो भने चाहिँ। सो या मेरो बारेमा कुरा गर्दाखेरि मेरो चाहिँ 6 वर्षको एक्सपिरियन्स भइसक्यो है पेड एड्समा। पेड एड्स भनेको चाहिँ अब तपाईँहरूले फेसबुक एड्स, फेसबुक एड अब नेपालमा चाहिँ बुस्टिङ भनेर भन्छन् है, that's wrong way of saying it, but हामीले चाहिँ एड गर्छौँ है। सो मैले चाहिँ फेसबुक एड गरेको अलमोस्ट 6 इयर्स भइसक्यो। So work with 150 international and national brand in this time frame है। सो यो टाइम फ्रेममा चाहिँ मैले 150 प्लस नेसनल अनि इन्टरनेसनल क्लाइन्टसँग काम गर्ने मौका पाएको थिएँ है। So spend more than $16 million when it comes to ad spend है, इन्क्लुडिङ मेटा, टिकटक। अब अहिले त like I started learning Google Ads है आफ्टर 6 इयर्स, सो त्यो पनि छ। Started my own skin care brand in Nepal है। सो मैले आफ्नो स्किन केयर ब्रान्ड पनि इस्टाब्लिस गरेँ, क्लियरा इसेन्सियल ओइल्स भनेर। अनि expert in lead generation and e commerce as well. So lead generation भनेको बुझ्नुहुन्न भने लिड जेनेरेसन भनेको चाहिँ हाम्रो इफ कसैको बिजनेसलाई नेम, इमेल, फोन नम्बर ल्याइदिने, उनीहरूको पोटेन्सियल क्लाइन्टको नम्बर अरू इमेल ल्याइदिनेलाई लिड जेनेरेसन भनिन्छ है। अब इ कमर्स भनेको त पार्टी स्पेसिफिक लाइक प्रोडक्ट बेच्ने भयो है, like T shirt, shirt, anything है। त्यसपछि लास्ट बट not list है, co founder of One Club Nepal. So one of the co founder of One Club Nepal पनि, if you guys heard about this brand. So yeah अब लाइक ओके खतरा छ, मन पऱ्यो मलाई the add गाई भन्ने सोचिरहनु भयो होला। अब मेरो पनि स्टार्टिङ थियो नि त होइन, म पनि तपाईँहरू जस्तै थिएँ, तपाईँहरू जस्तै लाइक कलेजमा पढ्दै थिएँ होइन, मेरो पनि भिसा रिजेक्ट भएको थियो, मेरो पनि लाइक केही गर्ने इच्छा थियो, but I don't know way to start होइन। सो त्यस्तो हुँदै गर्दा लाइक अ बिट ब्याक गएँ है म, back in I think 2018। So after I passed my +2 exam, सबैको जस्तै I think नेपालमा जतिजना हुनुहुन्छ सबैको वान ड्रिम भनेको के हो, अब्रोड। सो मेरो पनि सिमिलर प्लान थियो। I was planning like बच्चामा थिएन, लाइक बिफोर 7सम्म थिएन, बट पछि चाहिँ फ्यामिलीको मेम्बर्सले गर्दा इन्फ्लुएन्स भएँ अनि मेरोमा पनि लाइक ओके बाहिर जानुपर्छ है भन्ने माइन्डसेट आएको थियो। Then after +2 मैले ओके गरौँ न त भनेर ट्राई गरेँ होइन अस्ट्रेलियाको लागि, बट भिसा गट रिजेक्टेड है। So I would be thankful for that. होला सर्टेन लोन लाग्यो, अलिक के लाग्यो, that's fine होइन, बट अहिले सोचेर हेर्दाखेरि that's really good thing happen to me क्या है। सो त्यसपछि ओके के गर्ने त, भिसा रिजेक्ट भयो, एक दुई दिन स्याड भएर बसेँ होइन, मोबाइल के अरे खाटमा पल्टेर स्याड भएर मोबाइल चलाउन पनि मन लाग्दैन थियो। Then I remember one दाई है, दिपेश सापकोटा, his name, my mentor पनि भन्छु है। सो उहाँलाई म्यासेज गरेँ। सो उहाँलाई म्यासेज गरेर he was kind of like different person होइन, अलिकति लाइक ग्रुपमा, अनि उहाँलाई म्यासेज गरेर I want to work with you भनेर भने। अनि त्यसपछि ओके आइज न त, ल भोलिबाट स्टार्ट गरौँ भनेर भन्नुभयो, म गएँ। Then my journey started है। सो डिजिटल मार्केटिङ चाहिँ लाइक दिपेश दाईकोबाट स्टार्ट भएको हो क्या। सो त्यतिखेर म जोइन हुँदाखेरि लाइक हामीले चाहिँ इन्स्टाग्राममा टेलिग्राम ग्रुप हुन्थ्यो होइन, इन्स्टाग्रामको अब सोसियल मिडिया म्यानेजमेन्ट भनौँ होइन। सो पोस्टहरू गर्थ्यौँ, जस्तै ट्राभलको पेज छ अरे होइन, ट्राभलको इन्स्टाग्राम पेज छ भने हामीले ट्राभलको कन्टेन्ट पोस्ट गर्थ्यौँ, रिल्सहरू भिडियोहरू पोस्ट गर्थ्यौँ होइन। अनि त्यो भिडियोमा लाइक ल्याउनको लागि चाहिँ टन्नै टेलिग्राममा टन्न ग्रुप हुन्थ्यो क्या, अनि त्यो ट्राभल रिलेटेड मान्छेहरू हुन्थ्यो, ट्राभल रिलेटेड पेजको एडमिनहरू हुन्थ्यो, अनि उनीहरूले लाइक गरेर त्यसरी हाम्रो इन्गेजमेन्ट बुस्ट हुन्थ्यो, अनि some sort of like viral हुने चान्स हुन्थ्यो क्या। सो त्यतिखेर चाहिँ हामीले त्यस्तो स्ट्राटेजी युज गरिरहेको थियौँ है। सो त्यसरी लाइक स्टार्ट गरेको मैले digital marketing. Now I am spending almost $6,000 a day है। सो नेपालीमा you guys can हिसाब गर्नु है कति हुन्छ, I don't know, तपाईँलाई छोडिदिएँ है। सो $6,000 अ डेको एड अकाउन्टमा मजाले काम गरिरहेको छु, 5-10वटा क्लाइन्ट लिएर है, and getting amazing result to the client है। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अलमोस्ट 5,605 वेबसाइट लिड्स अनि 80,000 स्पेन्ड भएको छ। अब कस्ट पर लिड अर म्यासेज भनिन्छ है। सो 14 पेन्समा आइरहेको छ। सो त्यसरी चाहिँ लाइक हाम्रो काम हुन्छ। अब लेट्स चाहिँ तपाईँहरू भिडियो एडिटर हुनुहुन्छ, अरू मेबी तपाईँलाई डिजिटल मार्केटिङै सिक्न मन छ, अरू फेसबुक एडै सिक्न मन छ, अरू लाइक सोसियल मिडिया मार्केटिङै सिक्न मन छ भने पनि के गर्नु पऱ्यो, फर्स्टमा चाहिँ त्यो हङ्गर हुनु पऱ्यो है लर्न गर्नुको लागि। सो तपाईँहरूले पनि सेम थिङ गर्न सक्नुहुन्छ। आज तपाईँहरू यही यो फ्राइडे नाइटमा लाइक क्लब जान छोडेर, साथीहरूसँग घुम्न जान छोडेर, अर नाइट आउट जान छोडेर होइन, यो के अरे वर्कसपमा आइरहनु भएको छ नि त। सो यति मात्र गर्नुभयो, यति मात्र तपाईँको प्यासन छ भने पनि you guys can do the same thing है, जुन फिल्डमा भए पनि। So as you guys are on the right platform or place है। सो तपाईँहरू सबैजना राइट प्लेसमा हुनुहुन्छ। सो या अब that's all about the ad guy है। अब एड गाईलाई बिर्सिदिनु, अब एड गाईले भनेको कुराहरू मजाले नोट डाउन गर्नु होला। So yeah, let's get started now. It's all about you है, all you guys. So yeah, so let's get started है त, ढिला नगरिकन। The problem है, why most freelancer struggle to find high paying clients है। सो ओके, मसँग स्किल छ, अब तपाईँहरूसँग कोहीसँग स्किल छैन भने चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, फर्स्टमा स्किल सिक्नु पऱ्यो क्या। सो एज अ फ्रिलान्सर हामीले के बेच्ने हो, हामीले सर्भिस बेच्ने हो। तपाईँको स्किल, अब मेरो स्किल के भयो, मैले फेसबुक प्लेटफर्म युज गरेर क्लाइन्टको प्रोडक्टको एड रन गरिदिएर उनीहरूलाई सेल्स ल्याइदिन सक्छु, that's my skill होइन। सो मैले के बेचिरहेको छु उसलाई, त्यही स्किल मैले बेचिरहेको छु क्या। सो तपाईँको स्किल के हो त, तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने तपाईँले क्लाइन्टको लागि, क्लाइन्टको ब्रान्डको लागि या प्रोडक्टको लागि भिडियो बनाइदिनु भयो, त्यो भिडियो चाहिँ क्लाइन्टले फेसबुक, टिकटक पोस्ट गरेर लाइक कम पाउँछ, त्यसपछि सेल्स पनि आउँछ होला है। सो that's एउटा ऊ। अब त्यसपछि अर्को might be accounting. So freelancing भन्ने बित्तिकै जेसुकै भन्ने बित्तिकै what you need to do, you need to solve big problem है। तपाईँहरूले ठुलो प्रब्लम सल्भ गर्नुभयो भने ठुलो पैसा कमाउनुहुन्छ है, नत्र चाहिँ it's very hard भनौँ न। सो तपाईँले फर्स्ट अफ अल के गर्नु पऱ्यो, एउटा स्किल फाइन्ड आउट गर्नु पऱ्यो है। सो तपाईँहरू इमेल मार्केटिङ गर्दै हुनुहुन्छ भने इमेल मार्केटिङको मेबी आउट चाहिँ एउटा कोर्स लिनुहोस्, or like start from somewhere के, युट्युब भिडियो हेरेर स्टार्ट गर्नुहोस्, अर लाइक फ्री वर्कसप, यस्तै फ्री वर्कसपमा जोइन गरेर स्टार्ट गर्नुहोस् है। सो फर्स्ट अफ अल अब कसैले लाइक फ्रिलान्सिङ स्टार्ट गरिसक्नुभयो तर सानो सानो क्लाइन्ट मात्र आइरहेछ होइन, ठुलो क्लाइन्टै पाउन सकिरहेको छैन भने के भयो, सो तपाईँहरूले यो या प्रब्लम के भयो, तपाईँहरूले ठुलो क्लाइन्ट अक्वायरै गर्न सकिरहनु भएको छैन अहिले, किन भने पनि भन्छु है। सो नेक्स्ट भनेको client leave after a few months है। सो क्लाइन्ट आउँछ, ओके मैले बल्ल तल्ल सिकेको कुरा अप्लाई गरेर एउटा क्लाइन्ट बल्ल तल्ल ल्याएँ, त्यसपछि रिजल्ट आएर 2 महिनापछि या 3 महिनापछि क्लाइन्ट गयो अरे। सो के भयो, अब त्यहाँ पनि लाइक अम्युचुअरिटी देखियो कि है, सो प्रब्लम देखियो कि। सो मैले चाहिँ ओके मैले स्किल त अक्वायर गरेँ, तर मैले क्लाइन्टलाई रिटेन गराउन कसरी सक्ने त, मैले 1 वर्ष 2 वर्ष 5 वर्ष एउटा क्लाइन्टसँग कसरी काम गर्ने त। सो तपाईँहरूले त्यो पनि गरिराख्नु भएको छैन भने there might be a problem है। So cold outreach is not working. अब कोल्ड आउटरिच भनेको के हो कतिले बुझ्नुहुन्न भने, सो कोल्ड आउटरिच भनेको चाहिँ let's say युएसमा एउटा क्लाइन्ट छ अरे होइन, उसको चाहिँ स्किन केयरको बिजनेस अरे फर इक्जाम्पल। सो मैले म्यासेज गर्छु त्यो क्लाइन्टलाई, he doesn't know about me है, the add गाईलाई चिन्दै चिन्दैन उसले। सो मैले चाहिँ उसलाई एउटा इमेल लेख्छु अर इन्स्टाग्राममा म्यासेज पठाउँछु अर I don't know जेमा भए पनि म्यासेज पठाउँछु है। सो मैले के लेखेँ भने, hey I love your skin care brand, धेरै रिभ्युजहरू रहेछ अनि what you are trying to do मलाई मन पऱ्यो होइन, that sort of कुरा भन्नुभयो। त्यसपछि just to let you know, मेरो नाम चाहिँ the add गाई, मैले चाहिँ 6 वर्ष भयो फेसबुक एड रन गर्न थालेको, I have generated millions of dollar for the client, अनि तेरो जस्तै बिजनेसको लागि पनि I have so many case studies, if you are interested or if you want to work with me please send me a message or we can hop on a call भनेर भन्नुभयो भने के भयो, ओके तपाईँले कसैलाई त भन्नुभयो नि त। सो मोस्ट अफ अलले चाहिँ आउटरिचै गर्दैनन् है। सो कति फ्रिलान्सरहरूले आउटरिचै गर्दैनन्। सो कोल्ड आउटरिच गर्ने बेला चाहिँ हामीले के बुझ्नुपर्छ, कोल्ड आउटरिच गर्ने बेला चाहिँ तपाईँले कसरी पिच गरिरहनु भएको छ, तपाईँले अब्जेक्सन कसरी ह्यान्डल गरिरहनु भएको छ होइन, त्यो कुरा पनि म अहिले पछि गर्छु, बट अहिलेको लागि तपाईँ कोल्ड आउटरिच काम गरिरहेको छैन होला है। सो अर्को भनेको not closing deals on strategy call है। सो तपाईँ स्ट्राटेजी कलमा जानुभयो, बल्ल तल्ल लाइक आउटरिच म्यासेज पठाउनु भयो, अनि त्यसपछि ओके कलमा आयो, अब कलमा आएपछि ल अमेरिकन फेस देख्ने बित्तिकै ल के बोल्ने के थाहा छैन, इङ्ग्लिसमा बोल्नै आएन अरे होइन। हुन्छ त्यो, त्यस्तो मलाई पनि भएको थियो है। म एकचोटि लाइक उता के अरे दिपेश दाईसँगै काम गर्दाखेरि फर्स्ट एउटा क्लाइन्टसँग जान त भनेर दाईले भन्नुभयो, अनि म ल जाउँ न त भनेर गएँ होइन। मैले "My name is Udip Risal" भने, त्यसपछि के भने मलाई केही थाहा छैन क्या है। म के बोलेँ I don't know के। मैले अहिले सोचेँ भने नि I don't know what I spoke on that night है। सो त्यस्तो पनि हुन्छ है। सो फर्स्टमा yeah, I do understand it's hard to like close the deal होइन फर्स्ट कलमै। सो के गर्ने, त्यो कलमा मैले के मिस्टेक गरेँ है, त्यो स्ट्राटेजी कलमा what could be better होइन, के चाहिँ बेटर गर्न सकिन्थ्यो त्यो चाहिँ हजुरहरूले थाहा पाउनु पऱ्यो। त्यसपछि डिल पनि क्लोज गर्न सक्नुहुन्छ है। So if you have faced any of this problem है, this workshop is for you. So today you will learn है थ्री सिक्रेट्स है। सो के के सिक्नुहुन्छ त? Today I am sharing three powerful secrets है that help me attract high paying clients consistently. So कसरी चाहिँ हाई पेइङ क्लाइन्ट्स अट्र्याक्ट गर्ने त होइन, सो कसरी गर्न सकिन्छ होला? Close deal like a pro है। सो त्यो पनि I'm gonna share you. Retain clients long term for steady income है। सो ओके, तपाईँको फ्रिलान्सिङ स्टार्ट भयो अनि त्यसपछि 2-3 महिनासम्म क्लाइन्टको फ्लो राम्रो भयो, त्यसपछि 2-3 महिनापछि तपाईँले रिजल्ट ल्याउन सक्नु भएन, चारवटा क्लाइन्ट पनि ल घटेर एउटा भयो। अब कसरी ल मैले के अरे एक महिनामा 2 लाख कमाइरहेको थिएँ, घटेर 50,000 भयो, फेरि 2 लाख कसरी पुऱ्याउने है। सो फर्स्टमा स्टार्ट गर्दाखेरि यो प्रब्लम एकदम धेरै आउँछ क्या। सो it's fine होइन, तर तपाईँहरूको के प्रब्लम भइरहेछ अनि कसरी त्यसलाई लाइक सल्भ गर्ने भनेर चाहिँ आफूले बुझ्नुपर्छ है, नत्र चाहिँ लाइक it's very hard. झन् यो हामी लाइक रिजल्ट बेस, तपाईँहरू चाहिँ अब रिजल्ट बेस इन्डस्ट्रीमा हुनुहुन्छ कि नै है। हाम्रो अब मेरो फिल्डमा चाहिँ लेट्स चाहिँ मैले एड रन गरिदिएँ, किनभने मैले त उनीहरूको पैसा स्पेन्ड गरिरहेको छु नि त, डलर स्पेन्ड गरिदिइरहेको छु नि त। सो डलर स्पेन्ड गरेर मैले रिटर्न ल्याइदिएन भने त त्यो क्लाइन्ट जान्छ है, एक हप्ता मात्र रिजल्ट आएन भने जान्छ है। सो हाम्रो लाइक फिल्डमा चाहिँ it's very hard to stick client है। सो तपाईँहरूको अब फ्रिलान्सिङमा पनि त्यही हुन्छ, तपाईँहरूले राम्रोसँग रिजल्ट ल्याइदिनु पऱ्यो होइन, राम्रोसँग क्लाइन्टले भनेको कुराहरू फलो गर्नु पऱ्यो होला। So that sort of thing. So first of all let's dive into the secret number 1. So secret number 1 के हो त? Posting valuable content to attract clients है। सो कसरी गर्ने त, कसरी पोस्ट गर्ने, के के पोस्ट गर्ने होइन, भिडियो बनाउने कि के बनाउने, अब तपाईँहरूलाई त्यही माइन्डमा आइरहेको छ होला है। सो म भन्छु है के भन्ने भनेर। सो एउटा मैले केस स्टडी सेयर गरेँ है, how I close high paying US client है विथ लिङ्कडिन पोस्ट है। सो मेरो लिङ्कडिन पोस्टले गरेर मैले कसरी like high paying clients acquire गरेँ होइन, सो त्यो कुराहरू हजुरहरूलाई सिकाउँछु है। सेम स्ट्राटेजी नै भनिदिन्छु है आज। So share result I was generating for the other client. So मेरो लिङ्कडिनमा गएर हेर्नुभयो भने मेरो त्यस्तो खतरा लिङ्कडिन पनि छैन है, टु बी अनेस्ट। लाइक मेरो 5000 कनेक्सन पनि छैन, मेरो धेरै भए 500 पनि छ कि नै I don't know है। बट मैले लाइक लिङ्कडिनमा हप्तामा एकचोटि अरू दुईचोटि चाहिँ पोस्ट गरेर हुन्छु क्या। Sometime I post about result, sometime I post about what I learn होइन। केहीको अब लेट्स चाहिँ तपाईँहरूले आज के गर्न सक्नुहुन्छ नि, आज लेट्स चाहिँ तपाईँले the add गाईको वेबिनार मैले अटेन्ड गरेको थिएँ, अब वर्कसप अटेन्ड गरेको थिएँ, I learn this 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 stuff. So यो कुरा चाहिँ म नेक्स्ट 30 डेजमा ट्राई गर्छु अनि यो हेल्पफुल छ कि नै भनेर म the add गाईलाई रिच आउट गर्छु है। सो let's चाहिँ त्यो पनि गर्न मिल्यो नि त। Let's चाहिँ अब तपाईँ maybe like after 3 months यहाँ अटेन्ड भएको एकजना मेम्बर आउनुभयो अरे, अरू सौगत दाईलाई भन्नुभयो, अरू मलाई भन्नुभयो तपाईँले यो वर्कसप गर्नुभएको थियो, योबाट मैले एउटा क्लाइन्ट पाएँ। I want to hear that के, इभन सौगत दाई वान्ट टु हियर that के। हाम्रो लाइक मेन मोटिभ भनेकै यही हो के, बुझ्नुभयो? सो फर्स्ट अफ अल भनेको इफ तपाईँको लागि केही सर्भिसेस, तपाईँले केही स्किल छ, त्यो स्किल त देखाउनु पऱ्यो नि त। तपाईँले स्किल नदेखाएसम्म it's very hard है। तपाईँले स्किल देखाएन भने त नोबडी गन नो नि। सो तपाईँले हिजोसम्म मलाई चिन्नुहुन्न थियो क्या होइन, आज त चिन्नुभयो नि त होइन। सो त्यही कुरा हो क्या, तपाईँको स्किल के छ त्यो चाहिँ देखाउनु पऱ्यो। तपाईँ भिडियो एडिटर हो भने भिडियो एडिटिङको कन्टेन्ट हाल्नु न, कहाँ हाल्ने? इन्स्टाग्राम रिल्समा, अहिले त टिकटक पनि छ, टिकटकमा होइन। सो अब टिकटकमा रिल्स हाल्यो के अरे कन्टेन्ट हालेर पनि टन्नै क्लाइन्ट्स आउँछ है। मेरो लाइक मसँग काम गर्ने डिजाइनरले पनि उसले कन्टेन्टहरू सेयर गर्दा हुन्छ अनि he is getting client from there के है। सो it's already proven के, तपाईँहरूले नगर्नु भएर मात्र ओके मसँग क्लाइन्टसँग अब के भिडियो डिजाइन गर्ने भनेर भइरहेको होला, क्लाइन्ट चाहिँदैन यतिखेर। जस्ट Let's take this for an example है। सो यो इयरपड छ है। सो यो इयरपडको मैले भिडियो बनाउनु मिल्यो नि त, why not, बनाइदिने नि, खतरा भिडियो बनाइदिनु न। त्यो भिडियोको लाइक तपाईँको एक्सपर्टिज देखेर कोही न कोही त आउला नि त। सो त्यो एक्सपेक्टेसनमा चाहिँ तपाईँहरूले पोस्ट गर्नु पऱ्यो कि। अब let's चाहिँ तपाईँ अकाउन्टेन्टै हुनुहुन्छ, अरू अकाउन्टिङ तपाईँले गर्दै हुनुहुन्छ भने अकाउन्टिङ पनि फ्री अकाउन्टिङ भनेर मेबी लाइक पोस्ट गरिदिनुहोस्, म दुईजना बिजनेस ओनरहरूको फ्री अकाउन्टिङ गरिदिन्छु। मेबी तपाईँले फ्री पाएर उनीहरूलाई तपाईँको सर्भिस मन पऱ्यो भने त they will start to pay you from next month नि त। सो त्यो पनि सोच्नु पऱ्यो क्या है। सो यो चाहिँ लाइक राम्रो स्ट्राटेजी हो है। सो तपाईँको बारेमा भन्ने होइन, इन्स्टाग्राममा गएर अरू इन लिङ्कडिनमा गएर जताततै त्यो चाहिँ गर्नु पऱ्यो है, नत्र चाहिँ लाइक गाह्रो पर्छ। मैले पनि गर्दिनँ थिएँ है, मैले गर्न थालेको नि कति भयो, 2 इयर्स जति भयो होला है। सो 2 इयर्समा मेरो ग्रोथ लाइक मैले युएसको क्लाइन्ट दिएँ, मैले नेपाली क्लाइन्ट पनि हेरिरहेको छु, एट the same time अरू क्लाइन्टहरू नि छन्। सो सेम प्रोसेसले आएको हो कि है। सो एउटा स्ट्राटेजी के अरे मैले अहिलेसम्म युज नगरेको भनेको चाहिँ मैले क्लाइन्ट अक्वायर गर्नको लागि अपवर्क चाहिँ अहिलेसम्म युज गरेको छैन, फ्रिल्यान्सिङ प्लेटफर्म है। एकचोटि चाहिँ युज गरेको थिएँ है, हाम्रो के अरे अर्को एउटा छ, नाम आएन ट्याक्कै, तर अपवर्क र अर्को एउटा छ। सो अपवर्क चाहिँ मैले अहिलेसम्म युज गरेको छैन है। सो यही स्ट्राटेजीबाट पनि मिल्छ। अपवर्क चाहिँ अहिले अलिकति एडभान्स हुँदै गइरहेछ, सो अलिकति एक्सपर्टहरूले मात्रै पाइरहेको हुन्छन्। So posted insight, case studies and ad strategy है। सो मैले अब एस्टरडे, अब मेरो यो पोस्ट हेर्नु है, yesterday was a great day for BFCM भनेको चाहिँ Black Friday Cyber Monday, our campaigns delivered nearly 8x ROAS। So यसरी मैले लाइक भ्यालुएबल इन्साइट्सहरू होइन, केस स्टडिजहरू, एड स्ट्राटेजीहरू सेयर गरेर हान्छु। सो let's चाहिँ मैले एउटा नाम लिएँ है, विकासजी भनेर देखेँ है। सो विकासजीकोमा लाइक विकासजीले नो भन्नुभयो। सो अब विकासजीले के गर्नुहुन्छ मलाई अहिलेसम्म थाहा थियो त? थाहा थिएन। इभन यहाँ भएको कसै मेम्बरलाई पनि थाहा थिएन क्या है। सो त्यही भएर हामीले के गर्नु पर्यो, हामीले पोस्ट गर्न थाल्नु पर्यो आफ्नो सोसल मिडिया प्लेटफर्ममा। सो तपाईँहरू फ्रिल्यान्सिङ गर्ने भन्दै हुनुहुन्छ, फ्रिल्यान्सिङ क्लाइन्ट कहाँबाट आउँछ? सोसल मिडियाबाटै आउने हो नि त होइन। It will be like maybe like लिङ्कडिनबाट आउँछ होला, फेसबुकबाट आउँछ होला, इन्स्टाग्रामबाट आउँछ होला, ट्विटरबाट आउँछ होला, you name it के है। तर तपाईँहरूले के गर्नु पर्यो, फर्स्टमा स्टार्ट गर्नु पऱ्यो कि। अब के पोस्ट गर्ने भनेर थाहा छैन भने मैले अघि भर्खर एउटा इक्जाम्पल दिएँ है। अब पर्सि आएर ल के पोस्ट गर्ने थाहा भएन भने जस्ट म्यासेजमै म एउटा अर्को आइडिया दिइदिउँला है। सो स्टार्ट चाहिँ गर्नु पऱ्यो क्या फर्स्ट अफ अल। स्टार्टै नगरिकन ए ल केही पनि छैन, मैले सबै ट्राई गरेँ ल क्लाइन्ट आएन अब म फ्रिल्यान्सिङ गर्दिनँ भनेर नेगेटिभ माइन्डसेटमा चाहिँ बस्नु भएन। First of all you have to start, अनि स्टार्ट गरेर कन्सिस्टेन्ट हुनु पऱ्यो। एक दिन पोस्ट गर्ने अनि ल 2 हप्ता 3 हप्ता छैन हो, त्यसपछि 3 हप्तापछि पोस्ट गर्यो फेरि हरायो, त्यो भनेको भए इन्कन्सिस्टेन्ट भयो क्या, बुझ्नुभयो? तपाईँ भाइरल हुने सक्ने चान्स कम भयो क्या। फर इक्जाम्पल एउटा फोटोग्राफर के अरे बे गर्दा सम्झिनु भन्ने छ नि, मैले उसको नाम बिर्सेँ है। सो बे गर्दा सम्झिनु भन्ने ऊ पनि सोसियल मिडियाबाटै भाइरल भयो नि त। सो अहिले लाइक जसुकै ठुल्ठुलो सेलिब्रेटी होस् उसकोमा लाइक फोटोग्राफर उही नै हुन्छ, उनीहरूको टिम नै हुन्छ क्या। अहिले त टिम छ क्या, सोच्नु न।
विपिन स्थापित भन्ने हो।
या विपिन स्थापित। सो कति लाइक अपर्च्युनिटी छ क्या जुन चाहिँ हामीले कम्प्लिटली इग्नोर गरेर बसिरहेछौँ, अनि त्यो इग्नोर गरेको रिजनले लाइक तपाईँहरू पोर भइरहनु भएको छ भन्न मिल्यो क्या है। सो एउटा इक्जाम्पल है, client saw my content and got interested and message me है। सो एकजना क्लाइन्ट हुनुहुन्थ्यो, सो उहाँले मलाई Meta and Google ad buying, are be interested to know a bit more about your media buying service, my brand X looking for new media buying, so sure I'll create some plan for you and we can have a call and plan accordingly. So मैले अब यहाँ कसैको ल let's say है यो अमेच्योर लाइक मिडिया बायरलाई गएको भए उसले के भन्थ्यो भने यो म्यासेज आउने बित्तिकै अब ऊ एक्साइटेड भयो, एकदम एक्साइटेड समथिङ लाइक that क्या है, अलिकति लाइक अनयुजुअल जुन चाहिँ लाइक अलिकति प्रोफेसनलले गर्दैन क्या। सो हामी चाहिँ अब फर्स्टमा we need to understand उसको ब्रान्ड होइन, पहिला प्लान बनाउनु पऱ्यो नि उसको ब्रान्ड के हो, कसरी इस्टाब्लिस भयो हो, त्यो सबै कुरा हेर्नु पऱ्यो। एड रन गरिरहेको भने कस्तो कस्तो खालको एड रन गरिरहेको छ होइन, अनि एड कपी लेखेको छ भने कस्तो खालको एड कपी लेखिरहेको छ, अब क्रिएटिभ्सहरू कस्तो टेस्ट गरिरहेको छ होइन, that sort of thing हामीले हेर्छौँ कि फर्स्टमा हेरेर, अनि त्यसपछि मात्र म कलमा जान्छु नि त। ए अहिले कलमा गएर त मैले के बोल्ने, ब्रान्डको बारेमा पनि थाहा छैन, के एड रन भइरहनु थाहा छैन, केही पनि थाहा छैन नि त। सो मैले पनि टाइम मागेको, उसले पनि नाइ भन्दैन क्या। सो ए क्लाइन्ट आयो, ए भोलि नै अर्को ठाउँमा जान्छ भन्ने हुन्न क्या। उनीहरूले पनि लाइक सर्टेन केही देखेर त मलाई म्यासेज गर्यो नि त होइन। सो त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ क्या है। सो कहिलेकाहीँ टाइम बाई गर्न सक्नु चाहिँ पर्छ है। सो अब त्यसपछि मैले के गरेँ, उसलाई स्ट्राटेजी कलमा बोलाएँ। सो मैले उसको सबै कुरा हेरेँ, ओके के के रहेछ, के के प्रब्लम रहेछ सबै हेरेँ। सो अब मैले के भने, it was a great call with you. So हल्का फुल्का त्यस्तो लाइक त्यो दिन चाहिँ त्यस्तो केही कुरा भएन, मेरो लाइक एक्सपिरियन्सको कुरा भएँ, मैले यस्तो यस्तो ब्रान्डसँग काम गरेको छु, यस्तो यस्तो रिजल्ट ल्याइदिएको छु, अनि त्यसपछि तेरोमा लाइक मैले इम्प्रुभ गर्न सक्ने देखेको ठाउँ भनेको यो यो छ भनेर भने है। So it was a great call with you, here is my email भनेर होइन, नोट गरेको छैनस् भने यो छ। After that I can work on the plans and get things start, ready to start. I'm gonna send you the brands we are currently working with in the morning है। सो उसले मलाई मागेको थियो, मैले त्यो पठाइदिन्छु भने। अनि स्टिल मेटा is down. त्यतिखेर चाहिँ I think के प्रब्लम भएको थियो एड्स म्यानेजरमा, अनि मैले thanks again for भने, अनि उसले पनि भन्यो। सो उसले मलाई ट्रिपल व्हेलको एसेस दियो है। सो ट्रिपल व्हेल भनेको अब तपाईँहरूले एड रन गर्दै हुनुहुन्छ भने एउटा प्लेटफर्म हो। सो त्यो उसको एसेस थियो, मैले त्यहाँबाट यो चाहिँ मैले हल्का प्लान मैले यसमा लेखेको थिएँ है, what's your current winning product, अनि can you please name the biggest competitor, after that I can do some content strategy होइन। अनि I saw this data, अनि यस्तो यस्तो डेटा छ भनेर मैले उसलाई क्वेसन गरेँ कि। सो एज अ स्टार्टिङमा सो लेसे तपाईँहरू यो कलमा जानुभएको भए तपाईँहरूले डिफ्रेन्ट चिज गर्नुहुन्थ्यो होला होइन। सो तपाईँहरूले मेबी राम्रोसँग डेटा नहेरिकन प्लान प्रिपेयर गर्नुहुन्थ्यो होला। सो उसले त त्यो बिजनेस गरेको 10 इयर्स भइसक्यो होला। सो उसलाई त इच एन्ड एभ्रिथिङ थाहा हुन्छ क्या। सो तपाईँले त्यो डिप डाइभ गरेर यो चिज गऱ्यो भने चाहिँ यसकोमा रिजल्ट आउँछ है भन्ने मलाई फिल भयो भने मात्र मैले त्यो सेयर गर्छु नि त, न त जस्ट टक मात्र गरेर त केही हुनेवाला छैन। लास्टमा 3 मन्थ्सपछि के हुन्छ, क्लाइन्ट जान्छ। सो अलिकति स्ट्राटेजिक भएर ओके के चिज काम गरिरहेको छ, के चिज काम गरिरहेको छैन त्यो बुझेर त्यो जानुपर्छ है। सो सेम विथ अब तपाईँहरूको अरू सर्भिसेस छ अरे, let's say video एडिटिङै छ भने पनि एउटा ब्रान्डले रिच आउट गर्यो अरे है, my brand is x भनेर पठायो भने तपाईँहरूले के गर्न मिल्यो, उसको इन्स्टाग्राममा जान मिल्यो, अरू टिकटकमा जान मिल्यो, कस्तो खालको भिडियो हालिरहेको छ त, मात्र इमेज मात्र हालिरहेको छ कि भिडियो, उसले भिडियो नै बनाएको छैन अरे, अरू भिडियो बनाउनको लागि नि कस्तो खालको भिडियो चाहिने हो उसलाई होइन। सो that sort of कुरा चाहिँ हामीले सोध्ने कि। अनि त्यसपछि ओके अब म भिडियो प्लान भिडियो यस्तो यस्तो बनाउँछु भनेर एउटा प्लान जस्तो बनाइदिने। अनि त्यसपछि कलमा जाने, हेर मैले चाहिँ तेरो ब्रान्डको लागि तैँले रिभ्यूवाला भिडियो, रिभ्युज भनेको चाहिँ लेट्स चाहिँ मैले यो एयरपोर्ट किनेँ, एयरपोर्ट किनेर मलाई मन पऱ्यो, मैले अब एउटा रिभ्यू बनाएर एप्पललाई पठाइदिएँ भने एप्पलले यो पोस्ट गर्न सक्यो नि त। सो that म जस्तो मान्छेको रिभ्यू हेरेर अरूले किन्न सक्छ नि त होइन, सिमिलर टु that. So त्यसरी तपाईँहरूले एउटा प्लान बनाएर अनि कलमा गएर सबै कुरा गर्न मिल्यो है। अब अर्को कुरा गरौँ है त। सो नेक्स्ट भनेको your ideal clients are watching है, even if they don't engage है एट फर्स्ट। सो लेसन भनेको के हो त? सो मैले पोस्ट गरिरहेको थिएँ लिङ्कडिनमा, मैले रिजल्ट देखिरहेको थिएन होला, बट कतै न कतै त हेरिरहेको रहेछ नि त कुनै न कुनै क्लाइन्टले के है। I was never expecting कि लिङ्कडिनबाट युएसको क्लाइन्ट आउँछ, वान अफ the biggest, मेरो one of the biggest client हुन्छ भनेर I have never thought about that thing के, बट भयो। किन? I was posting consistently, अनि मैले स्ट्राटेजीहरू सेयर गरिरहेको थिएँ, कन्टेन्ट केस स्टडीहरू पोस्ट गरिरहेको थिएँ होइन। सो त्यही रिजनले हो क्या, नथिङ लाइक कोडिङ केही गरेको छैन मैले, लाइक फ्यान्सी स्टफ केही गरेको छैन, it's just regular stuff तपाईँहरूले नि गर्न सक्नुहुन्छ, just posting a content on social media है। कस्तो खालको कन्टेन्ट पोस्ट गर्ने, कहिलेकाहीँ तपाईँहरूले एजुकेसनल कन्टेन्ट पोस्ट गर्न मिल्यो, कहिलेकाहीँ तपाईँहरूले के गर्न मिल्यो, केस स्टडी, मैले चाहिँ यो क्लाइन्टको लागि भिडियो बनाइदिएको थिएँ, यस्तो छ भिडियो, अरू मेबी युएक्स युआई डिजाइन छ भने मैले चाहिँ एउटा I don't know है के हुन्छ, वेबसाइट यसरी बनाएको थिएँ अरू एप यसरी बनाएको थिएँ, यो here it is भनेर पोस्ट गर्न मिल्यो नि त होइन। त्यो हेरेर कसैलाई ल यसले त्यस्तो खतरा बनाउँदैछ है, मेबी म मेरो यो प्रोजेक्ट आउँदैछ म उसलाई म्यासेज गर्छु भनेर आउन सक्छ नि त होइन। अब भिडियो एडिटिङमा त्यही भइहाल्यो, इभन ग्राफिक डिजाइन छ भने पनि सेम थिङ है। सो त्यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। Let's get started. अब सेक्रेट नम्बर 2 हजुरहरूलाई सेयर गर्दैछु, सेयर we go. ए अझ एउटा लेसन लेछ। सो के हो? Showcase results and valuable insight to attract inbound leads है। सो तपाईँहरूले रिजल्टहरू देखाउनु पर्यो, भ्यालुएबल इन्साइटहरू देखाउनु पर्यो, अनि त्यसपछि क्लाइन्टहरू अक्वायर हुन्छन् है, क्लाइन्टहरूले म्यासेज गर्छन्। So first of all message आउनु पर्यो नि त होइन। तपाईँहरूले ओके ए यो रामले त भिडियो एडिटिङ गर्नु रहेछ भनेर मैले एड उसको पोस्ट देखेँ, मलाई उसको एडिटिङ मन पऱ्यो भने पो मैले ओके मेरो चाहिँ अब प्लान भनेको 3टा कन्टेन्ट हाल्नु छ हप्तामा, so he might be a good video editor, म एकचोटि रिच आउट गर्छु भनेर सोध्छु नि त। अब रामले भिडियो एडिटिङ गर्छ भने मलाई थाहा नै छैन भने त म लक्ष्मणतिर गइहाल्छु नि, बुझ्नुभयो? मेक सेन्स? त्यही हो क्या है। सो अर्को लेसन भनेको use LinkedIn and Instagram to build authority है इन your niche. So हजुरहरूको निसमा तपाईँहरूले लिङ्कडिन, इन्स्टाग्राम, इभन टिकटक है, कुन प्लेटफर्म चाहिँ तपाईँहरूको लाइक निसको लागि पर्फेक्ट हुन्छ है, त्यसमा चाहिँ तपाईँहरूले अथोरिटी बिल्ड गर्न थाल्नु पऱ्यो by posting, by providing values है। सो त्यसरी चाहिँ गर्न थाल्नु पऱ्यो है। सो एउटा लाइक खतरा कुरा भनेको स्टप चेजिङ क्लाइन्ट्स है, let them come to you. So यो पोस्ट गर्नुभयो भने, यति मात्र गर्नुभयो भने तपाईँ क्लाइन्ट चेजै गरेर बस्नु पर्दैन, कोल्ड आउटरिचै काम गरेन भने पनि के गर्न सक्नुभयो हजुरहरूले, पोस्टबाट आफ्नो लाइक स्किल सेयर गरेर, आफूले ल्याएको रिजल्ट सेयर गरेर क्लाइन्ट चाहिँ तपाईँतिर आउँछ क्या। सो त्यो कुरा पनि गर्न सक्नु पर्यो। So strategy 2, here we go, the right way to do cold outreach. So कतिले बुझ्नुहुन्छ यो कोल्ड आउटरिच भनेको टर्म? एकचोटि मलाई यस अर नो भनिदिनु त। बुझ्नुहुन्छ कोल्ड आउटरिच भनेको term? Yes, no, yes, no, yes. Okay, अलिकति मिक्स्ड अप एन्सर आयो, म एकचोटि बुझाइदिन्छु है त। So cold outreach, so first of all let's चाहिँ तपाईँहरूसँग स्किल आयो है। सो अघिसम्म स्किल थिएन, अब तपाईँले सिक्नुभयो है। सो तपाईँले युट्युब भिडियो हेर्नुभयो, कुनैबाट कोर्स किन्नुभयो, कोहीलाई मेन्टर गर्नुभयो, I don't know. So तपाईँले स्किल चाहिँ सिक्नु पऱ्यो क्या है। सो तपाईँले स्किल सिक्नुभयो, अब स्किल सिकेपछि चाहिँ के गर्नु पऱ्यो? Cold outreach. So अघि मैले भनेको जस्तै मसँग फेसबुक एड सिक्ने के अरे फेसबुक एड रन गरेर क्लाइन्टको लागि खतरा रिजल्ट ल्याइदिने स्किल छ, तर मैले नभनेसम्म है, मैले कसैलाई गएर भन्नु पऱ्यो होला नि त होइन, मसँग स्किल छ भनेर। ल let's चाहिँ बच्चा बेलामा मलाई एउटा इन्सिडेन्ट एड छ क्या। सो एकजना लाइक साथी थियो मेरो। सो ऊ साथी चाहिँ एकदम बोल्नेमा चाहिँ एकदम धेरै के होइन। अनि मैले चाहिँ उसलाई के भन्थेँ भने, तँ चाहिँ होइन अलिकति यो के अरे वाद विवाद भन्छ नि त्यस्तोमा कम्पिटिसन लिग न भनेर भन्थेँ कि, तर ऊ कहिले पनि जाँदैन थियो कि, तर ऊ बोल्दाखेरि चाहिँ खतरा बोलिदिन्थ्यो क्या। सो मैले उसलाई कन्भिन्स गराएँ, मान्दै मानेन। अनि मैले प्रिन्सिपलसँग कुरा गरेर एकचोटि चाहिँ नाम लेखाइदिएँ कि होइन। सो त्यसपछि उसको लाइक खतरा भयो क्या, लाइक उसले जित्यो क्या त्यो वाद विवाद कम्पिटिसन नै है। सो मैले प्रिन्सिपललाई गएर नभनेको भए अरू मैले उसलाई फोर्स नगरेको भए उसको त्यो स्किल छ भन्ने त थाहा नै हुन्न थियो नि त होइन। सो त्यो कुरा चाहिँ के हुनु पऱ्यो, हामीले गर्नु पऱ्यो, नगरेसम्म नो बडी गना नो है। सो तपाईँलाई नचिन्ने मान्छेहरू छ, तर तपाईँले के काम गर्नुहुन्छ भनेर नभनेसम्म थाहा हुन्न। सो त्यो भन्ने माध्यम भनौँ न, तपाईँले इमेल मार्केटिङ गर्नुहोस्, अरू इन्स्टाग्राममा म्यासेज पठाउनुहोस्, अरू माइक लिएर फुक्दै हिँड्नुहोस् होइन, त्यसलाई भन्छ कोल्ड आउटरिच है। सो त्यो भनेको चाहिँ कोल्ड आउटरिच हो। सो अब अर्को बिगेस्ट मिस्टेक फ्रिलान्सर मेक है, sending generic copy paste message. ल च्याट जिपिटी है अहिले एकदम पपुलर छ, बट स्टिल तपाईँको म चाहिँ के भन्छु, च्याट जिपिटी युज गर्ने हो तर मी भर्जन चाहिँ बनाउनु पर्छ है। सो चाहिँ sending generic copy paste, let's चाहिँ तपाईँ एउटा यस्तै कुनै वर्कसपमा जोइन गर्नुभएको थियो, त्यहाँ एउटा टेम्प्लेट सेयर गर्यो होइन। सो टेम्प्लेट सेयर गर्यो, तपाईँले त्यही कपी पेस्ट गरेर 10वटा क्लाइन्टलाई पठाइदिनु भयो, ला रिजल्ट आएन, मैले के गरेँ होला। Just look at it, you just copy it and send it. तपाईँको आफ्नो भर्जन त हाल्नु पऱ्यो नि त होइन। तपाईँले लाइक अरूको कपी के अरे जेनेरिक टेम्प्लेटबाट तपाईँले कसरी रिजल्ट पाउनुहुन्छ क्या, पाउनु नै हुन्न। तपाईँले अलिकति टडोट मडोट त गर्नु पऱ्यो होला नि त होइन। सो मलाई कसैले सिधा खालको लाइक let's चाहिँ केही अब्जेक्ट ल्याएर दियो अरे, अलिकति लाइक चलाउन मिल्ने भने, अब म यत्तिकै सिधा गरेर अरूलाई पास गर्ने कि होइन, अलिकति ल let's चाहिँ फर इक्जाम्पल एउटा खतरा आइडिया आयो मलाई। सो मलाई एउटा कसैले होइन सिधा खालको माटोको लाइक रोल ल्याएर दियो अरे होइन। सो अनि नेक्स्ट मिटअप चाहिँ मेरो लाइक गर्लफ्रेन्डसँग थियो अरे। सो मसँग दुईवटा अप्सन छ कि, सो त्यत्तिकै त्यो सिधा माटो दिने कि उसलाई अलिकति एक्साइटेड गराउनलाई त्यो लभवाला बनाएर अरू I love you लेखेर अलिकति इन्ट्रेस्टिङ गरेर दिने है। It's up to you, कसरी दिनुहुन्छ, कस्तो इम्प्रेसन पार्न सक्नुहुन्छ भन्ने कुरा हो क्या। त्यसरी नै तपाईँले लाइक कसैले कपी पेस्ट दिएको कुरा ट्याक्कै पेस्ट गरेर पठाइदिनु भन्ने इम्प्रेसन मेबी उसले त्यो अरूबाट आएको नि देखाएको छ होला नि त क्लाइन्टले होइन, त्यो पनि हुनसक्छ कि कति केसमा है। सो मेक स्योर आफ्नो मी भर्जन चाहिँ एड गर्नु पऱ्यो क्या।
The ad guy, why I'm different? I am the ad guy. So मेरोमा डिफ्रेन्ट केही छ नि त। सो तपाईँकोमा डिफ्रेन्ट केही हुनु पऱ्यो कि, I don't know, it can be anything है। So not researching the client business. So okay, अघि मैले भनेको जस्तो एउटा क्लाइन्ट आयो, ल लेट्स चाहिँ अहिलेको लागि इन्स्टाग्राममा म्यासेज आयो, ओए क्लाइन्टको ल म्यासेज आयो, ल क्लाइन्ट आउने भयो भनेर एकदम ह्याप्पी भयो होइन। त्यसपछि केही रिसर्च नगरिकन hey X, yeah I want to work with you, मैले यो क्लाइन्टसँग काम गरेको छु भनेर यत्तिकै पठायो भने त डजन्ट लुक गुड नि त। फर्स्टमा त रिसर्च गर्नु पऱ्यो कि उसले तपाईँसँग रिच आउट गरिरहेछ किन, उसलाई केही प्रब्लम भइरहेछ, उसलाई बिजनेस ग्रो गर्न प्रब्लम भयो होला, उसलाई भिडियो राम्रो बनाउनको लागि प्रब्लम भइरह होला, अरू उसलाई उसको नयाँ बिजनेस आइडिया छ, लोगो बनाउन कोही खोजिरहेछ होला, that might be the reason नि त। सो तपाईँको क्लाइन्टको बिजनेस छ भने फर्स्टमा गएर रिसर्च गर्नु पऱ्यो है। के गर्नु पऱ्यो? रिसर्च। सो उनीहरूको वेबसाइटमा गएर हेर्ने होइन, वेबसाइटमा लाइक कतिको राम्रो छ, केही चिज इम्प्रुभ गर्न सक्छ कि, तपाईँले आफैले हेर्दाखेरि कतिवटा इम्प्रुभमेन्ट देखिन्छ कि। सो त्यो चाहिँ अलरेडी टिपेर राख्ने। अनि त्यसपछि तपाईँ मेबी लाइक let's चाहिँ तपाईँ एड्स पनि रन गर्न चाहनुहुन्छ नि, एड्समा गएर हेर्ने कस्तो खालको कपी युज गरिरह, कस्तो खालको भिडियो पोस्ट गरिरह होइन, त्यो कुराहरू चाहिँ बुझेर त्यसपछि ओके ल यो चाहिँ तैँले राम्रो गरिरहेको रहेछ हेर क्लाइन्ट, यो चाहिँ मलाई I think it can be improved होइन। सो मेरो एक्सपर्टिजमा यस्तो यस्तो कुरामा छ, सो यो टेस्ट गऱ्यौँ भने चाहिँ I think we can get good result for your business भनेर भन्यो नि। ओके, अब चाहिँ अलिकति इन्ट्रेस्टिङ सुन्यो नि त। अघि जेनरिक र अहिलेको म्यासेजमा धेरै डिफ्रेन्स सुन्यो कि नै? सो अघि कपी पेस्ट गरेको म्यासेज र अहिले अलिकति तपाईँले रिसर्च गरेर पठाएको म्यासेजमा क्लियर सुन्यो कि नै होला? यस। सो let's चाहिँ होइन, तपाईँलाई भोलि कसैले रिच आउट गर्यो भने तपाईँले के गर्नुहुन्छ फर्स्ट थिङ? म चाहिँ दिन्न है, म कपी पेस्ट म्यासेज चाहिँ दिन्न है, तपाईँले एक्सपेक्ट गर्दैन हुन्छ भने चाहिँ don't expect that है। सो या रिसर्च गर्नु पऱ्यो है। सो ओके, एउटा जेनेरिक आइडिया चाहिँ लिनु पऱ्यो है, बट के गर्नु पऱ्यो? रिसर्च गर्नु पऱ्यो। जेनेरिक आइडिया चाहिँ लिने, कसैले लाइक तपाईँलाई टेम्प्लेट दिएको छ भने उसले चाहिँ यसरी पठाइरहेको रहेछ, ओके मैले चाहिँ यो चिजमा चाहिँ राम्रो गर्न सक्छु होला है भनी चाहिँ तपाईँले गर्नु पऱ्यो क्या, नत्र चाहिँ गाह्रो पर्छ है। So that's that. Not providing value up front. So ए यसले मलाई पैसै दिएको छैन, म किन मलाई थाहा भएको कुरा गर्ने भन्ने कतिजनाको त्यस्तो हुँदैछ है। मलाई पहिला थाहा थिएन, म चाहिँ लाइक एकदम त्यस्तो खालको थिएन है, बट मैले दुई तिनजना भेटेँ, कतिजना भेटेँ भनौँ न त्यस्तो, मलाई आउने कुरा पैसा नदिएसम्म नदिने भन्ने हुन्छ क्या। सो let's चाहिँ म एकजनालाई, let's चाहिँ तपाईँहरूलाई होइन भिडियो एडिटिङ आउँछ, एउटा क्लाइन्टले रिच आउट गर्यो अरे, रिच आउट गरेर मेरो ब्रान्डको लागि एउटा भिडियो बनाइदेऊ न फ्रीमा भन्नुभयो भने तपाईँहरूले बनाउनुहुन्छ कि नै, के गर्नुहुन्छ होला? सो म चाहिँ के भन्छु भने बनाउनु क्या है, तपाईँले काहीँ न काहीँ गएर बेनिफिट हुन्छ क्या है। सो लास्ट टाइम भन्दाखेरि नै कति 3 विक्स अगाडि भनौँ है, मेरो चाहिँ इन्स्टाग्रामबाट अहिले चाहिँ अलिकति लाइक राम्रो रेस्पोन्सेस आउन थालेको छ भनौँ न स्टोरिजबाट है। मैले स्टोरिज पनि सेयर गरेर हुन्छु। सो स्टोरिजमा त्यही केस स्टडीहरू सेयर गर्दाखेरि दुई तिनजना क्लाइन्ट स्टोरिजबाटै आएको छन् कि है, not even post, स्टोरिजबाट है, which will disappear after 24 hours के। सो थिङ्क कति खतरा प्लेटफर्म छ क्या, तपाईँहरूले युटिलाइजै गरिरहनु भएको छैन क्या। सो एकजनाले मलाई म्यासेज गर्नुभयो अनि यस्तो प्रब्लम भइरहेको छ हेल्प गरिदिनु न भनेर भन्नुभयो है। सो मैले पैसा कुरै गरिनँ, I just help हर होइन। अनि त्यसपछि आफ्टर फ्यु डेज उहाँले मलाई एउटा एज अ लाइक गुड के भन्ने गुड रेस्पोन्स होइन, मलाई उहाँले एउटा टी सर्ट पठाइदिनु भयो क्या। हो, पैसा मात्र चाहिन्छ र, पैसा मात्र पनि होइन क्या एभ्रिथिङ, बुझ्नु भएन? तपाईँको स्किलले धेरै कुरा हुन्छ क्या है। सो not just thing, पैसा मात्र पनि छैन, सो पैसाभन्दा बिसाइड अरू थिङ पनि छ। बट अहिले स्टार्ट गर्दाखेरि हामीलाई पैसा चाहियो भन्ने पनि होला है, कतिलाई त्यो पनि लागिरह होला। बट त्यही अब उसले तपाईँको लाइक एक्सपर्टिज राम्रो लागेर तपाईँको लाइक सिकाउने कुरा सबै कुरा मन पऱ्यो भने उसले तपाईँलाई रिफर गर्न सक्छ क्या अरू क्लाइन्टसँग। उसको त अरू बिजनेस साथीहरू पनि हुन्छ होला नि त, खोइ मैले त योसँग फ्रीमा लिएको थिएँ, यसले गरेर त मेरो एक्स यतिवटा सेल्स आयो अरे एक दिनमै भनेर भन्यो भने त को रहेछ है मलाई पनि भेटाइदिएन भनेर भन्दैन त। सो भ्यालु चाहिँ प्रोभाइड गर्नु पऱ्यो है। सो तपाईँको लाइक क्लाइन्टले के अरे फ्रीमै काम गर भनेको छ भने पनि लाइक तपाईँले अडिट गर्ने बेला पनि तपाईँको क्लाइन्ट आउँछ जस्तो फिल भयो भने तपाईँले 100% दिनु कि, जो त्योले चाहिँ $3,000 त्यसले पे गरिरहेको छ कि तपाईँलाई फ्रीमै अडिट गरे पनि त्यो माइन्डसेटमा तपाईँले काम गर्नु पऱ्यो कि है, नत्र त त्यो त्यही खतरावाला आउँदै आउँदैन है। So what actually works, personalize your message, mention their business goals and pain points है। सो तपाईँको म्यासेजमा चाहिँ अघि मैले भनेको जस्तै मैले हेर तेरो इन्स्टाग्राम एड एकाउन्ट इन्स्टाग्राम गएर हेरेँ, यस्तो यस्तो भिडियो पोस्ट भएको रहन्छ, यस्तो यस्तो इम्प्रुभ गर्न सकिन्छ, योबाट चाहिँ हामीले यस्तो यस्तो गोल्स अचिभ गर्न सक्छौँ, सो तेरो प्रब्लम चाहिँ यो यो छ, सो मसँग काम गरिस् भने चाहिँ यो प्रब्लमहरू सल्भ हुन्छ भनेर भन्नुभयो नि, that might work होइन। So use a problem solution approach. So problem of course कसैलाई प्रब्लम भएर त तपाईँसँग रिच आउट गरिरहनु भएको छ होइन। सो प्रब्लम चाहिँ के हो त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो कि त्यो कलमा बसेर स्ट्राटेजी कल गर्नेको मेन रिजनै त्यही हो। स्ट्राटेजी कलमा चाहिँ उसको प्रब्लम के हो त, अनि त्यो प्रब्लमलाई साँच्ची नै मैले लाइक सल्भ गर्न सक्छु कि नै है। कति टाइम चाहिँ नसक्न सक्छ कि त्यो बेला नसक्ने बेला म सक्दिनँ भनेर भन्दैमा पृथ्वी उल्टो हुँदैन कि, समटाइम नो भन्दैमा केही हुनेवाला छैन है। सो त्यो चाहिँ बुझ्नु पऱ्यो। त्यसपछि भनेको offer a quick win or free value upfront है। सो ओके मलाई तेरो बिजनेस खतरा लाग्यो, म स्ट्राटेजी कलमा नि गएँ, just to like prove you more authority, म चाहिँ तसँग लाइक दुई तिनचोटि अझै कलमा आउन चाहन्छु, सो that मैले तेरो बिजनेसको बारेमा अझै बुझ्न सकौँ अनि तेरो बिजनेसलाई अझ धेरै सेल्स ल्याइदिन सकौँ भनेर भन्नुभयो भने के भयो, अलिक बेटर सुनियो है। सो यस्तो क्विक विनहरू होइन, फ्री भ्यालुहरू चाहिँ अपफ्रन्ट दिने गर्नु के है। So maybe like let's say the same let's say है, एउटा इक्जाम्पल भनेको अहिले चाहिँ एउटा खालको खतरा भिडियो ट्रेन्ड भइरहेछ अरे होइन, एड्समा लाइक तपाईँको भिडियो एडिटिङ स्किलमा अरू केही हुन्छ नि त त्यस्तो जुनसुकै इन्डस्ट्रीमा पनि। सो त्यो भइरहेछ भने I just notice कि तेरो एड एकाउन्ट अडिट गर्दाखेरि यो भिडियो त तिमीहरूले टेस्टै गरेको छैन, हेर त मेरो यो ब्रान्डले त यो बिजनेसले त यदि यो टेस्ट गरेर यति मिलियन रेभेन्यू जेनेरेट गरेको छ, अरू यसले यो टेस्ट गरेर यति, त पनि ट्राई गर्नु एकचोटि भनेर भनिदिनु न होइन। त्यसले चाहिँ तपाईँहरूको के हुन्छ, भ्यालु अपफ्रन्ट हुन्छ क्या, त्यो भ्यालुले चाहिँ के हुन्छ तपाईँहरूलाई बेटर बनाउँछ है। So that's that. So yeah, let me show you the exact outreach है that landed me client in 2023, not in 2025, in 2023 है। सो मैले मेरो त्यतिखेरको आउटरिच म्यासेज चाहिँ अहिले हेऱ्यो भने it's vast है, तर यसबाट पनि क्लाइन्ट आएको थियो क्या है। Hey X, hope you are doing well, I saw you are running Facebook ad. अब त्यतिखेर चाहिँ मलाई लाइक डर लाग्थ्यो, त्यही त हो नि होइन। So you can outsource me as a and can handle the ads for you. I have experience of more than 3 years in this field. If you are interested, then let's have a strategy meeting है। मैले यति मेसेज पठाएको थिएँ, उसले रिप्लाई गर्यो है, hey Udip, how much you are charging, सिधै नथिङ मोर है। सो त्यसपछि मैले यति चार्ज गरिरहेको छु भनेर कुरा गरेँ। त्यसपछि हामी कलमा गयौँ। उसले कलमा जानुभन्दा अगाडि नै मलाई लाइक I think 5-6 वटा क्वेसनहरू पठाएको थियो कि यो सिचुएसनमा कसरी ह्यान्डल गर्छस्, यो सिचुएसनमा के गर्छस् भनेर 6-7 वटा लाइक क्वेसन पास भएर अनि त्यसपछि स्ट्राटेजी कलमा गएर अनि स्ट्राटेजी कलमा पनि 15 डेज उसँग मैले लाइक विदाउट मनी काम गरेर त्यसपछि क्लाइन्ट अक्वायर गरेको है। सो क्लाइन्ट अक्वायर गर्न it's very hard, but तपाईँमा आफूमा कन्फिडेन्स चाहिँ हुनु पऱ्यो क्या, तपाईँको आफ्नो स्किलमा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो है। तपाईँ आफ्नो स्किलमा कन्फिडेन्ट हुनु भएको छैन भने तपाईँले क्लाइन्ट आउँछ, क्लाइन्ट आएपछि फेरि जान्छ कि। यो क्लाइन्ट मैले 2023मा स्टार्ट गरेको, आज 2025 मार्च भइसक्यो, still he is working with me के है। सो फेबमा रहेछ, अलमोस्ट 2 इयर्स एन्ड हाफ नै हुन लागिसक्यो है। So let's move to the next thing है। सो बोनस भनेको चाहिँ use Facebook group and email marketing to find and attract client organically है। सो फेसबुक ग्रुपहरू, let's चाहिँ तपाईँको युएक्स युआईको डिजाइनको ग्रुप होला, अरू फेसबुक एडको ग्रुप होला, अरू डिजिटल मार्केटिङको ग्रुप होला, त्यो ग्रुपमा चाहिँ भ्यालु प्रोभाइड गर्नु के है। छैन भ्यालु प्रोभाइडै हुन्न। म एउटा के अरे डिजिटल मार्केटिङ क्लब नेपाल डिएमसिएन भन्ने छ, I think Dipesh दाईहरूले रामबाबु दाईहरूले स्टार्ट गरेको है। सो म उता हुँदै सो त्यो ग्रुपमा लाइक भ्यालु प्रोभाइड गरेर कतिले क्लाइन्ट्स पाइरहेको थिएँ कि है। मैले त्यही सेम स्ट्राटेजी मैले बाहिरमा काम युटिलाइज गरेँ क्या। मैले चाहिँ लाइक नेपालमा गरेर कि मैले बाहिरको त्यस्तै फेसबुक ग्रुपहरू खोजेँ, अनि त्यसमा चाहिँ मैले मेरो भ्याल्यु, मैले सिकेको कुराहरू, मेरो लर्निङ्सहरू सेयर गर्न थालेँ क्या। त्यहाँबाट कसै न कसैले त नोटिस गर्छ नि त, त्यो नोटिस भएर तपाईँलाई म्यासेज आउँछ, तपाईँ कलमा जानुहुन्छ, तपाईँले केही हेल्प गरिदिनुहुन्छ होला उसलाई, ओके त्यतिमै सकिन्छ, कसैले तपाईँले क्लाइन्टै बनाइदिन्छ होला, क्लाइन्ट दिन्छ होला हो। सो त्यसपछि email marketing. So email marketing is very powerful tool है। अब नेपालमा इमेल मार्केटिङ काम गर्दैन भनेर भन्नुहुन्छ भने चाहिँ एकचोटि म र सौगात दाइसँग भेट्न आउनु है, हामी बुझाएर पठाइदिन्छौँ। बट क्लाइन्ट आउनको लागि चाहिँ तपाईँहरूले यो कुरा पनि गर्न सक्नुहुन्छ, ठिक छ? यो कुराहरू पनि गर्नु है। सो कति धेरै कुराहरू छ है गर्न मिल्ने। सो यति मात्र गर्नुभयो, तपाईँले यहाँबाट एउटा मात्र गर्नुभयो भने तपाईँले क्लाइन्ट पाउनुहुन्छ क्या। So secret number 3, how to close clients on strategy call. Okay, मैले क्लाइन्ट पनि पाएँ है, हामीले पोस्ट गऱ्यौँ हो, स्किल यो छ भनेर देखायौँ, अनि त्यसपछि के भयो, क्लाइन्टको म्यासेज आयो हो, क्लाइन्टको म्यासेज आयो, क्लाइन्टको म्यासेज आएर के भयो, मैले मेरो यस्तो यस्तो एक्सपिरियन्स छ, if you are interested म स्ट्राटेजी कल बुक गर्न चाहन्छु भनेर भन्नुभयो होला है। सो म्यासेज पनि आयो, ओके, त्यसपछि के भयो, स्ट्राटेजी कलमा पनि आयो हो। अब स्ट्राटेजी कलमा आयो, के बोल्ने त होइन? सो स्ट्राटेजी कलमा बोल्न त पर्यो होइन, Hi my name is Udip Risal मात्र भनेर त क्लाइन्ट क्लोज हुँदैन होइन। सो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। So how to close clients on strategy calls, onboarding and strategy calls, why they matter है। सो फर्स्टमा चाहिँ किन यो म्याटर गर्छ भनेर बुझ्नु पर्यो। सो अनबोर्डिङमा चाहिँ हामीले उनीहरूको बिजनेसलाई कसरी हेल्प गरिन्छ होइन, तपाईँको स्किलले कसरी हेल्प गर्छ, अनि स्ट्राटेजी कलमा चाहिँ मोरओभर उनीहरूको बिजनेसको लागि बिजनेस बुझ्नको लागि गरिन्छ है। त्यसपछि आफ्नो स्किल पनि सेयर गरेर okay if you want to work with me, यस्तो यस्तो छ, यस्तो यस्तो मैले चार्ज गर्छु, यो यो क्लाइन्ट छ भनेर भन्न मिल्यो है। So first of all client जज your expertise quickly है। नेपालको केसमा त्यो नहोला है, तर बाहिरको केसमा it's huge. तपाईँ झुट बोलिरहनु भएको छ भने प्याट्टै पक्रिनुहुन्छ क्या, थाहा हुन्छ कि उनीहरूलाई, बुझ्नुभयो? मैले कति क्लाइन्ट्सलाई त होइन मैले भेटेको छु है, मैले लाइक थुप्रै क्लाइन्टसँग काम गरेको छु, लाइक हामी एक्सपर्टभन्दा जान्ने क्लाइन्ट्सहरू पनि हुन्छन् क्या है। अनि उसले एकैचोटिमा जज गरिदिन्छ क्या तपाईँलाई, तपाईँ लाइक एमेच्योर हो कि तपाईँ के हो भनेर ट्याक्कै थाहा हुन्छ क्या, बुझ्नुभयो है। Amateur get spotted within minutes है। You need a structure approach to close deal है। सो एउटा स्ट्रक्चर चाहिँ हुनु पऱ्यो कि तपाईँहरूले क्लाइन्ट क्लोज गर्नको लागि है। सो स्ट्रक्चर फलो नगरिकन ए मलाई यत्तिकै जान्छु, नर्मल कुरा गर्छु अनि है यो एउटा दुइटा गफ हानिदिन्छु अनि त्यसो क्लाइन्ट क्लोज भइहाल्छ भनेर सोचिरहनु भएको छ भने you are wrong है। सो त्यही भएर तपाईँको स्ट्राटेजी कलबाट सक्सेस नभइरहेको हुनसक्छ है। के गर्नु पऱ्यो फर्स्टमा बिल्ड ऱ्यापर्ट भन्छ है। सो बिल्ड ऱ्यापर्ट भनेको चाहिँ फर्स्टमा कलमा गयो, हे ओके ल स्टार्ट गरौँ है त, आज यो यो छ भनेर सिधै नभन्ने कि अलिकति अफेन्स सुनिन्छ नि त होइन। त्योभन्दा चाहिँ हेलो सगत ब्रदर सन्चै हुनुहुन्छ भनेर भन्नुभयो होला होइन, कस्तो छ वेदर त्यताको होइन। अब युएसको क्लाइन्ट छ भने चाहिँ हामीले युजली त्यसो गरेर हुन्छ, how's the weather over there भनेर सोध्यो होइन, अर के भनेर सोध्यो होइन। So try to be friendly, so build a rapport के अलिकति फर्स्टमै, किनभने अनबोर्डिङ कल हो तपाईँको, अब फर्स्ट कलै hey I'm X calling from यो भनेर भन्न पनि मिलेन नि त। सो तपाईँले फर्स्टमा चाहिँ सानो टकबाट स्टार्ट गर्नुपर्छ जहिले पनि है, इभन मिटिङमा पनि यसरी गर्नुभयो भने best. So understand their business and pain points. So उनीहरूको बिजनेस र पेन पोइन्ट्स चाहिँ तपाईँले बुझेर त्यो कलमा जानु पर्यो है। सो फर्स्टमा चाहिँ बिजनेस मजाले बुझ्नु पऱ्यो है, यो बिजनेस चाहिँ यसरी काम गर्ने रहेछ, यसको किन्न सक्ने मान्छेहरू भनेको यो यो रहेछ, यो मान्छेलाई यस्तो यस्तो एडहरू देखायो भने यसले किन्छ, र यसको प्रब्लम चाहिँ यिनीहरूले I don't know maybe अब हाम्रो टर्ममा चाहिँ यो काम गरेर रिटार्गेटिङ एड काम गरिरहेको छैन, रिटार्गेटमा धेरै क्रिएटिभै टेस्ट गरिरहेको छैन होला, के होला त त्यो तपाईँले अडिट गरेर फाइन्ड गर्नुहुन्छ नि त होइन। सो त्यो बिजनेस अडिट गर्ने बेला तपाईँहरूलाई थाहा हुनु पऱ्यो, ल्यान्डिङ पेजमा के प्रब्लम छ, युएक्स युआई डिजाइन गर्ने बेला के छ त, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो त्यसपछि show past result, case study, testimonial sorry. So तपाईँहरूले पास्ट रिजल्ट देखाउनु पऱ्यो क्लाइन्ट, तपाईँले क्लाइम गरेको पास्ट क्लाइन्टहरूको। सो let's चाहिँ मेरो एउटा क्लाइन्ट छ, उसको मिलियन डलर आएको छ, मैले त्यो कलमा देखाइनँ भने के भयो, क्लाइन्टले के सोध्छ होला मैले देखाइनँ भने? तपाईँले लाइक तपाईँसँग के अरे एउटा ऊ छ नि, मेरो घरमा सुनको हात्ती छ भने जस्तै हुन्छ क्या, छ तर तपाईँले देखाउनै भएन क्या, बुझ्नुभयो? देखाएन भने के भयो, क्लाइन्ट क्लोज पनि भएन, तपाईँको त्यो एक्सपर्टिज सोकेसै भएन क्या, बुझ्नुभयो? सो सकेसम्म आफ्नो एक्सपर्टिज छ, let's चाहिँ एउटा भिडियो एडिटर हुनुहुन्छ, उहाँले चाहिँ युएसको खतरा क्लाइन्टसँग भिडियो बनाएको छ, तर क्लाइन्ट चाहिँ इन्डियाको आयो अरे है, त्यो छ भने नि युएसको क्लाइन्टमा को बनाएको भिडियो तपाईँले देखाउनु के, किन ए यसले त ल नेपालमा बसेर युएसको क्लाइन्टको भिडियो बनाएर रहेछ, कत्रो ठुलो ट्रस्ट हुन्छ होला कि तपाईँको त्यो लाइक के भन्ने तपाईँको वेट, अब त्यसपछि तपाईँ बोल्नु होइन, तपाईँको वेटको भोल्युम कत्रो हुन्छ होला क्या है। त्यसरी चाहिँ हामीले सोच्नु पऱ्यो क्या है। सो त्यसपछि भनेको handle objection and close the deal. So handle objection, objection के हुन्छ होला? ल let's चाहिँ होइन, फर इक्जाम्पल एउटा भिडियो एडिटर हुनुहुन्छ होइन। सो भिडियो एडिटरलाई अब्जेक्सन के हुनसक्छ होला? ल थोरै एउटा अब्जेक्सन भनेको त बुझ्नुहुन्छ नि है, त्यो क्लाइन्ट बनाउनको लागि के प्रब्लम हुनसक्छ, अरू उसको माइन्डमा के थिङ्किङ भइरहेको हुनसक्छ होला। सो यस्तो हुन्छ है। सो ह्यान्डल अब्जेक्सन भनेको चाहिँ के हो भने उनीहरूले तपाईँको सर्भिस किन किन्दैन होला, अरू किन तपाईँबाट आउँदैन होला, अरू त्यो कुरा चाहिँ तपाईँले बुझेर जानु पऱ्यो कि, बुझ्नुभयो? उनीहरूको बिजनेसमा के चिज ट्याक्कै प्रब्लम भइरहेछ भनेर तपाईँले भन्नुभयो, अनि त्यसो उसलाई लाइट बल्ब मुभमेन्ट भएर ए हो त यो त हामीले चाहिँ टेस्टै गरेको छैन भन्ने फिल भयो भने पो ऊ क्लोज हुन्छ नि त होइन। सो त्यो अब्जेक्सनहरू चाहिँ तपाईँहरूले ह्यान्डल गर्न सक्नु पऱ्यो है। अब वान can be अर्को एउटा खतरा इक्जाम्पल भनेको के को इक्जाम्पल दिउँ, ल वेबसाइट बिल्डिङको गरेँ है। सो वेबसाइट बिल्डिङको एउटा क्लाइन्ट आयो, हामी स्ट्राटेजी कलमा गयौँ। सो स्ट्राटेजी कलमा गएर अब उसको अब्जेक्सन के हुनसक्छ, यसले राम्रो वेबसाइट बनाउन सक्छ कि नै हो वान भनेको, यसले कस्तो खालको वेबसाइट बनाएको छ, अरू यसको कन्भर्जन वेबसाइटको कन्भर्जन रेट कतिको छ होइन। त्यसपछि भनेको कुन कुन ब्रान्डको लागि वेबसाइट बनाएको छ है, अनि मलाई यस्तो खालको डिजाइन चाहिएको छ, यो वेबसाइट डेभलपरले बनाउन सक्छ कि नै हो, अरू मेरो माइन्डसेटमा यो आइडिया छ, यो आइडियालाई उसले वेबसाइटमा कन्भर्ट गर्न सक्छ कि नै, that's sort of उसको अब्जेक्सन हुन्छ नि त। सो त्यो अब्जेक्सन चाहिँ तपाईँहरूले ह्यान्डल गर्न सक्नु पऱ्यो कि है। अब तपाईँको अर्को युएक्स युआई डिजाइनको लागि सेम थिङ हुनसक्छ होला है। सो त्यो अब्जेक्सन चाहिँ तपाईँले प्रिपेयर गर्नु पऱ्यो, त्यो स्ट्राटेजी कलमा चाहिँ सबै अब्जेक्सन ह्यान्डल गर्नु पऱ्यो कि। हामीले केस स्टडी देखाएको नै त्यही भएर अब्जेक्सन ह्यान्डल गर्नको लागि है। अरू तपाईँले लाइक मेरो चार्ज यति हो, मैले चाहिँ योभन्दा कममा कामै गर्दिनँ भन्नु भनेको नि कोही एकदम like low paying website developer खोज्दैछ भने सिधै नो भने त्यो क्लाइन्ट किन टाइम वेस्ट गरेर बस्ने होइन, त्यो कुरा पनि गर्नुपर्छ है। मेक सेन्स? ठिक छ, बुझ्नुभयो? So let's move to the next part है। Confidence plus clarity equals to more close deals है अर क्लाइन्ट्स। सो तपाईँहरूसँग कन्फिडेन्ट भएर कलमा जानु पऱ्यो क्या है। सो म आज लाइक यो वर्कसपमा आउँदाखेरि डराएर आएको भए है तपाईँहरूलाई मैले भनेको कुरा अलिकति इन्ट्रेस्टिङ लाग्दैन थियो होला है, अरू क्ल्यारिटीसँग नभनेको भए तपाईँहरूलाई मजा आउँदैन थियो होला। अब सो सेम विथ क्लाइन्ट, तपाईँहरू कन्फिडेन्ट भएर क्ल्यारिटीमा तपाईँले कुरा गर्नुभयो भने, उनीहरूलाई बुझाउन सक्नुभयो भने अफकोर्स उनीहरू पनि ह्युमन नै त हो नि। युएसको क्लाइन्ट भन्दैमा उनीहरूले डिफ्रेन्ट त केही गरेको छैनन् होला, गरेका छन् होइन, तर लाइक त्यस्तो डिफ्रेन्ट त केही छैन होला नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो क्या है। सो सेक्रेट नम्बर 4 है, यो चाहिँ बोनस हो। मैले तिनवटा मात्र सेक्रेट सेयर गर्ने भनेको थिएँ, बट होइन, यो यस्तो अपर्च्युनिटी पाएको बेला I have to do more भनेर दुईवटा पनि राख्थेँ है त। So how to price your services the right way है। सो फ्रिल्यान्सरहरूको लाइक अर्को प्रब्लम एमेच्योरहरूको भनेको अब थोरै क्लाइन्टको थोरै पैसाको क्लाइन्ट लिने अनि त्यसमै अल्झेर बस्ने है। त्यसरी फेरि ग्रो भइन्छ त, भइन्छ होला, भइन्न नि त हो। सो ओके, स्टार्टिङमा होइन थोरै प्राइसिङबाट स्टार्ट गर्नु sometime is fine, sometime it's not fine. So कुन केसमा फाइन, कुन केसमा नफाइन भनेर म भन्छु है त। So stop pricing hour, focus on value based pricing है। So pricing our, I think यहाँ कसले अघि कसले भन्दै हुन्थ्यो पर आवरमा काम गर्छु भनेर, पर आवरमा काम नगर्नु भन्छु म है। सो पर आवरमा भन्दा तपाईँ फोकस अन भ्याल्यु बेस्ड के है। सो तपाईँसँग दुईवटा अप्सन छ, तपाईँ 10, 20 के अरे $10 पर आवर काम गर्ने कि मन्थली $5,000 काम गर्ने, $5,000को भ्याल्यु बेस्ड क्लाइन्टसँग जसलाई चाहिँ तपाईँले यति रिटर्न ल्याइदिन्छु भनेर काम गर्दाखेरि ठिक, अफकोर्स 5,000 नै चुज गर्नुहुन्छ नि त होइन। तर त्यो 5,000 बन्नको लागि चाहिँ तपाईँहरूले आवरलीबाट स्टार्ट गर्नुपर्छ होला होइन, किनभने at the end of the day त क्लाइन्ट त चाहियो होइन। तर तपाईँ जहिले त्यसमै बसिरहनु नि हुन्न है। सो तपाईँले अलिकति फ्रिल्यान्सिङ स्टार्ट गरिसक्नु भएको छ भने ओके, तपाईँ आवरली रेटै चार्ज गर्दै हुनुहुन्छ नि, then you need to switch के, कति बेला स्विच हुने भनेर चाहिँ आफू चाहिँ क्लियर भएर जानुपर्छ है। सो नत्र चाहिँ त्यही के भन्छ लुपमा फसिन्छ क्या, त्यो चाहिँ हुनुहुन्न, not a good idea है। So focus on value based pricing है। भ्याल्यु बेस्ड भनेको चाहिँ म चाहिँ तेरो बिजनेसको लागि यति रिटर्न ल्याइदिन्छु, so you have to pay me X amount भनेर भन्न मिल्छ है। So clients the ROI result you bring है। सो अब लेट्स चाहिँ तपाईँको भिडियो एडिटिङ छ भने अब सर मैले भिडियो एडिटिङ गर्छु, अब भिडियो एडिटिङमा कसरी यो कुरा हुन्छ भन्ने पनि लागिरहेको हुनसक्छ है। सो तपाईँले के अरे म चाहिँ यस्तो खतरा भिडियो बनाइन्छु, तैँले एडमा टेस्ट गरिस् भने खतरा रिजल्ट आउँछ भनेर तपाईँ त्यो अनुसारले तपाईँ प्रिपेयर हुन सक्नु पऱ्यो कि। अब त्यस्तो चाहिँ मोस्ट अफ the अहिले त एजेन्सीहरूले गरिरहेको छन् है, मैले अहिलेसम्म त्यस्तो भिडियो एडिटर अरू ग्राफिक डिजाइनरहरू देखेको छैन, but that could be one of the idea है। सो त्यो पनि हामीले सोच्नु पर्यो है। सो त्यसपछि युज प्राइसिङ टियर्स है, भनेको basic, standard, premium. So basic छ भने तपाईँको कतिबाट स्टार्ट गर्ने, किनभने फ्रिलान्सर भइसकेपछि तपाईँसँग 15,000को क्लाइन्ट पनि हुन्छ, तपाईँसँग 3 लाखको क्लाइन्ट पनि हुन्छ क्या। ए ल म 15,000 क्लाइन्ट आयो, त्योसँग चाहिँ काम गर्दिनँ भन्नु पनि कहिलेकाहीँ मेक सेन्स गर्दैन, किन 15,000 आयो भने तपाईँ काठमाडौँमा भाडा लिएर बस्दै हुन्छ नि, त्यो भाडा तिर्न पुग्छ क्या है। त्यो वेले पनि कति टाइम सोच्नु पर्ने हुन्छ। तपाईँसँग ल राम्रो फ्लोको क्लाइन्ट आयो भने मेबी तपाईँले एकजना हायर गरेर उसलाई पनि राम्रो पे गरेर राख्न सक्नुभयो नि त। सो दुईजना लाइक इन्डिपेन्डेन्ट भएर राम्रोसँग पैसा कमाएर बस्न सक्यो है, त्यो पनि गर्न सक्यो नि त होइन, इफ तपाईँसँग टिम म्यानेजमेन्ट स्किल छ भने है। डाइरेक्टली लाइक तपाईँले रिसर्च पनि गर्नुपर्छ है कति टाइम्स चाहिँ, लाइक ओके यो यस्तो खालको डिजाइन गर्नको लागि अरू अब अहिलेको लागि त के अरे अपवर्कमै गएर नि हेर्न मिल्छ है। सो अपवर्कमै गएर तपाईँहरूले के हेर्न मिल्यो, भिडियो एडिटरको नाम भिडियो एडिटर भनेर खोज्न मिल्यो, अनि त्यसमा लाइक कसैको आवरी रेट हुन्छ, कतैको एउटा भिडियोको 5000 भनेर छ, त्यहीँबाट आइडिया हुन्छ कि ओके यस्तो यस्तो पनि हुनेछ भनेर आइडिया हुन्छ नि त। ओके मैले मार्केटमा मेरो जस्तो भिडियोको लागि कति चार्ज गर्छ भनेर हेर्न मिल्यो नि त है। त्यसपछि you can start. अब हाम्रो डिजिटल मार्केटिङ फिल्डतिर चाहिँ हामी चाहिँ मोर ओभर पर्फर्मेन्स, म चाहिँ मोर ओभर पर्फर्मेन्स मार्केटर हो है। सो पर्फर्मेन्समा काम गरेर हुन्छु rather than just over promising भनौँ न है। So always position yourself as a expert not a worker है। सो अमेच्योर अब भर्खर स्टार्ट गर्दै हुनुहुन्छ फ्रिल्यान्सिङ भने आफू चाहिँ एक्सपर्ट भनेर पोजिसन गर्नु पऱ्यो, वर्कर होइन क्या। So you are not working for them है। सो कति टाइम्स क्लाइन्टले नै तपाईँहरूलाई कन्ट्रोल गरिरहेको फिल हुन्छ, क्लाइन्टले भनेकै कुराहरू मान्नु परिरहेको हुन्छ, बट तपाईँ त एक्सपर्ट हो नि त, उसले त तपाईँलाई एक्सपर्ट भनेर हायर गरेको हो नि त। सो त्यो केसमा कति टाइम्स क्लाइन्टले भनेको कुरा मेक सेन्स नगरिरहेछ भने ए ल क्लाइन्टले भनेको सबै कुरा राइट हो, म त्यही कुरा फलो गर्नुपर्छ भनेर चाहिँ नबस्नु है। सो सकेसम्म तपाईँलाई ठिक लाग्छ ओके त्यो चाहिँ लाइक स्ट्यान्डर्ड कुरा हो, क्लाइन्टले नहुने कुरा गरिरहेछ भने you have to tell them के है, त्यो चाहिँ गर्नुपर्छ, नत्र चाहिँ के हुन्छ पपेट भइन्छ क्या। The right pricing equals to more respect, better client and higher earnings है। सो अघि कतिले भन्नुभएको थियो नेपालमा बसेर 2 लाख कमाउने, 2 लाख पनि कमाउन सक्नुहुन्छ यो चिज राइट वेले गर्नुभयो भने है। सो सेक्रेट नम्बर 5 है, लास्ट सेक्रेट हो, the client retention formula. Okay client आयो, क्लाइन्टसँग काम गरेँ, 2-3 महिनापछि क्लाइन्टै गयो। सो कसैको त्यस्तो भइरहेछ, let's see है। सो किन रिटेन भइरहेको छैन त है। सो अब फर्स्टमा let's see है त, पोर कम्युनिकेसन है। सो क्लाइन्टले एउटा चिज गर भनेर भनेको छ, तपाईँ 5 घन्टापछि 6 घन्टापछि रिप्लाई गर्नुहुन्न भने उसले अर्को अप्सन खोजिहाल्छ नि होइन। बल्ल तल्ल क्लाइन्ट आयो अनि क्लाइन्टलाई पनि राम्रोसँग कम्युनिकेट गर्नु भएन भने के हुन्छ, ऊ त गइहाल्छ है। सो तपाईँले चाहिँ कम्युनिकेसनको केसमा चाहिँ मैले पनि त्यही भनेर हुन्छु, मेरो बिजनेस पार्टनर सनिसले पनि त्यही भनेर आएको हुन्छ, कम्युनिकेसन चाहिँ थोरै गर्नुभन्दा एकदम धेरै गर्ने कि है, लेस कम्युनिकेसन भन्दा धेरै कम्युनिकेट गरेर क्लाइन्टलाई बम्बार्ड गरिदिने कि है, त्यो चाहिँ बेस्ट हुन्छ कि। तपाईँले कम्युनिकेटै नगरिकन एउटा क्लाइन्टले एउटा केही गर भनेर भनेको थियो, तपाईँले केही पनि सोध्नु भएन, तपाईँलाई डर लाग्यो भने त्योभन्दा बरु धेरै क्वेसन सोध्ने कि, केही कन्फ्युजन छ भने क्वेसन सोधेर बल्ल क्लियर हुने अनि त्यसपछि स्टार्ट गर्ने है। सो नम्बर रिजन 1 भनेको पोर कम्युनिकेसन है। सो त्यो चाहिँ इम्प्रुभ गर्नुपर्छ आफूले। अर्को भनेको not delivering expected result. Yes, बल्ल तल्ल क्लाइन्ट आयो, क्लाइन्टले अब ओके कहिलेकाहीँ you have to fake it है, एउटा कोट पनि छ, fake it until you make it भन्छ है। That's sometime you have to do it. किन स्टार्टिङमै अब मसँग के अरे मसँग पनि थिएन होला नि त, मसँग पनि थिएन होइन। सो त्यो बेला पनि like sometime you have to fake it के गर्नुपर्छ। त्यो रङ भनेर कसैले भन्छन् भने एकचोटि मेरो अगाडि ल्याइदिनु होला है, बट फेक चाहिँ गर्नुपर्छ है sometimes. Not delivering result, okay बल्ल तल्ल फेक गरेर रिजल्ट ल्यायो, बट ओके, त्यो भएर पनि भएन। अब फेक गरेँ तर रिजल्ट आइरहेको छैन भने तपाईँले के बुझ्नु पऱ्यो, मेरो स्किल कम रहेछ है, कम रहेछ। अब के गर्नु पऱ्यो, स्किललाई सार्प बनाउनु पऱ्यो क्या। सो स्किललाई सार्प बनाउनुको लागि के गर्नु पऱ्यो, कोर्स किन्न पऱ्यो होला नम्बर 1 होइन। मैले कोर्स पढिसकेको थिएँ, अब मेन्टर चाहियो होला, त्यो पनि हुनसक्छ है। अब लेट्स चाहिँ मैले होइन अहिले यहाँ नेपाल बसेर 3K को क्लाइन्ट क्लोज गरिरहेको छु भने मलाई अब 15K को क्लाइन्ट क्लोज गर्न छ भने त मैले त मेन्टर खोज्नु पऱ्यो नि त, जो चाहिँ I don't know दुबईमा बसेर क्लाइन्ट अक्वायर गरिरहेको छन् होला, म उसँग मेन्टर गर्न जान्छु कि होला। मैले लाइक 5K नै पे किन पे गर्नु पऱ्यो मन्थली, म पे गर्छु नि त, मैले ऊ त्यसपछि त 15K को क्लाइन्टको क्लोज गर्छु होला। त्यो पनि हामीले सोच्नुपर्छ कि कति टाइम चाहिँ ए ल मैले सिकेँ, मलाई सबै कुरा आइसक्यो, अब म आफै आफै टेस्ट गर्छु भनेर बस्न चाहिँ कहिले पनि हुन्न। कहिले पनि हामी लाइक एक्सपर्ट भइसकेका हुँदैनौँ कि, किनभने हामीभन्दा माथि कोही न कोही खतरा गरेर हुन सक्छन् है। सो त्यो पनि हामीले बुझ्नुपर्छ। ल्याक अफ ट्रान्सप्यारेन्सी है। तपाईँले काम गर्नुभयो, एउटा मिस्टेक भयो है, अब के गर्नुहुन्छ, तपाईँ लुकाउनुहुन्छ कि भन्नुहुन्छ? एकछिन सोधौँ न त, हाम्रो के छ होइन, एउटा काम दिएको थियो, काम एक्सप्रेस भन्ने भन्ने भन्छु, ओके भन्ने नि, सो it must है। सकेसम्म केही मिस्टेक भएको छ भने पनि भन्नु पर्यो होइन, केही चिज सकेसम्म सबै कुरा ट्रान्सप्यारेन्ट राख्न पर्छ कि, ट्रान्सप्यारेन्ट राख्नु भएन भने it would be hard है। मेरो पनि है अहिले मिस्टेक हुन्छ, म 6 वर्ष भइसक्यो काम गरेँ है, मेरो पनि मिस्टेक हुन्छ कि है। मैले अस्ति एउटा क्याम्पेन रन गर्दै थिएँ है, अनि I don't know के भएको थियो त्यो दिन, बट एउटा पिक्सेलको ठाउँमा अर्को पिक्सेल सेलेक्ट गरेको छु कि है। त्यसपछि लाइक डबल चेक मैले आफ्टर 15 मिनट्स पछि गरेँ, मैले मिस्टेक देखेँ, मैले अफ गरेर चेन्ज गर्दै हालेँ कि। अनि मैले क्लाइन्टलाई पनि भनेँ है, यसरी हेर यति स्पेन्ड भएको रहेछ, सरी फर that, मैले फेरि चेन्ज गरिदिइसकेँ है भनेर भने, अनि नो वरिज भनेर उसले भन्यो क्या है। त्यो कुरा पनि हामीले त्यो भन्नु नै खतरा कुरा हो क्या है, तपाईँ लुकाएर झन् झ्याउ हुन्छ है। सो ओके, अब रिटेन्सन स्ट्राटेजीको लागि regular performance reports and update है। तपाईँ भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँले पनि टेस्ट गरिदिइरहेको हो नि त त्यो ब्रान्डको लागि है। ओके, टेस्ट गरेर के चिज काम गर्यो, के चिज काम गरेन, केही चिज काम गरेन भने किन काम गरेन भनेर पनि भन्नु पऱ्यो क्या, बुझ्नुभयो? त्यो गर्नु भएन भने के हुन्छ, क्लाइन्टले त केही पनि भनेको छैन, यसले लाइक यतिकै टेस्ट गरिरहेको छ अनि मैले किन रिजल्ट आएन भनेर भन्यो भने यदि यो पनि टेस्ट गरेँ, यो पनि एकैचोटि भन्नुभन्दा डेली अपडेट के है, if possible है, डेली अपडेट दिनुभयो भने झन् बेटर है। Set clear expectation from the start है, सकेसम्म क्लियर एक्सपेक्टेसन राख्नु। यो रिजल्ट आउनको लागि चाहिँ हेर मेबी 3 मन्थ्सभन्दा बढी नै लाग्न सक्छ, कम नै लाग्न सक्छ, किनभने हामीले पनि गर्ने टेस्टै हो होइन। सो त्यो कुरा चाहिँ हजुरहरूले बुझाउन सक्नुपर्छ है। अब लेट्स चाहिँ ग्राफिक डिजाइनको केसमा छ भने क्लाइन्टलाई लाइक 5 दिनमै के अरे भिडियो चाहियो अरे, अब त्यो पोसिबल छ कि नै होइन, पोसिबल छैन भने छैन भनिदिने के, ए छ भनेर नराम्रो रिजल्ट के अरे नराम्रो भिडियो डेलिभर गर्नुभन्दा म त टाइम बाई गर्छु नि त, टाइम बाई मेरो क्वालिटीको भिडियो डेलिभर गर्छु कि, एक्सपर्ट भयो भने चाहिँ उसले टाइम बाई गर्छ कि है, बुझ्नुभयो? So be proactive, suggest new strategy before they ask है। सो प्रोएक्टिभ भएर केही चिज तपाईँले ए यो स्ट्राटेजी त काम गर्न मिल्छ नि त भनेर तपाईँलाई आइडिया आइसक्यो भने क्लाइन्टलाई भनिदिनु कि हेर मैले चाहिँ यो सोचिरहेको छु, यो स्ट्राटेजी यो विक टेस्ट गरौँ न भनेर क्या है। रादर देन क्लाइन्टले नै ओ यो कति दिन भइसक्यो केही टेस्ट नगरेको, नयाँ भिडियो नै आएको छैन, केही पनि छैन, यो यस्तो खालको भिडियो मैले देखेको थिएँ यो बनाइदिएन भनेर भन्नुभन्दा तपाईँले आफैले ओ यो यस्तो खालको भिडियो चाहिँ अहिले मार्केटमा एकदम ट्रेन्ड छ, हाम्रो बिजनेसको लागि नि बनाऊँ भनेर भन्यो भने त के भयो, क्लाइन्टलाई पनि तपाईँ इम्प्रेसिभ राख्न सक्छ कि है, लाग्न थाल्छ है, त्यो पनि बुझ्नु पऱ्यो। ओके, सो देम आरओआई है, how your work is impacting their business. So if तपाईँ लाइक पर्फर्मेन्स बेस्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँले आरओआई चाहिँ देखाउनु पर्यो है। रिसेन्टली हामीले एउटा क्लाइन्ट छ, मेरो एउटा क्लाइन्ट होइन, डगको हो है, मैले नाम पनि भन्दै, सो डगको हो, अनि हामीले एउटा कोर्स लन्च गरेको थियौँ रिसेन्टली। अनि त्यो कोर्समा चाहिँ हाम्रो आरओआई हामीले एउटा वेबिनार गरेको थियौँ है। सो त्यो वेबिनारमा अलमोस्ट कति 5000 अटेन्डिज थिए होइन। 5000 अटेन्डिजमा I think कति 100, 150ले किनेको थियो कि। सो अलमोस्ट तपाईँको 38, हाम्रो टर्ममा चाहिँ रोआज भनिन्छ है, मैले $1 स्पेन्ड गरेर 38 कमाएँ कि है। सो त्यस्तो भएको थियो कि that's like मैले अहिलेसम्म देखेको थिइनँ है 38 रोआज है। सो त्यस्तोसम्म भएको थियो कि है। सो त्यस्तो कुराहरू चाहिँ क्लाइन्टलाई भनिदिनु पऱ्यो होला, उनलाई थाहा हुन्छ, बट स्टिल हामीले यस्तो यस्तो स्ट्राटेजी टेस्ट गरेको थियो, यो यो चिज चाहिँ काम गर्यो भनेर चाहिँ भनिदिनु पऱ्यो कि है। So client stay when they see value consistently है। तपाईँले ओके काम गरिरहनु भएको छ तर केही इनपुटै छैन अनि केही नै गरिरहनु नै भएको छैन भने क्लाइन्ट टिक्छ त? टिक्दैन नि त है। It's simple as that है। सो केस स्टडी है, real proof that this works है। So currently working with 5 international clients and 4 national clients as well है। सो 5 इन्टरनेसनल क्लाइन्ट छ अनि 4 नेसनल क्लाइन्ट छ। अब when it comes to niche है, मैले निसमा चाहिँ you name it है, जुनसुकै निससँग पनि काम गरेको छु। निस भनेको चाहिँ क्याटेगोरी भनौँ न, अब लुगाको भनौँ होइन, त्यसपछि तपाईँको हाउसमा अब टाइल राख्नेदेखि लिएर रुफिङ गर्नेदेखि लिएर बाहिर कन्सल्टिङ बेच्ने, अघि डगको कोर्स बेच्ने भने you name it है, जुनसुकै निससँग काम गरेको छु। अनि म निस फोकस चाहिँ छैन है। सो निस फोकस चाहिँ छैन, अब धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो एक्सपर्ट भएको। सो निस फोकस भएर गएको पनि छैन। जुनसुकै क्लाइन्ट आए पनि के बिलिभ छ भने I can deliver result भनेर गइरहेको छु अनि भइ पनि रहेको छ है। सो त्यो छ मेरो केसमा चाहिँ। त्यसपछि भनेको the most important कुरा है, I use the same some of the strategy to get client and currently working with them है। सो अहिले चाहिँ यिनीहरू some of clients I'm currently working है। अब डक्स प्रमोसन छ, फ्लुट स्ट्यान्ड छ होइन, लाइट अप छ, साउडोमेनिया, नेपाल डेरी सुन्नुभएको छ होला, smart academy, learn fit for life, IFT है। So these are some of my clients, त्यो छ। सो त्यसपछि I charge anywhere from 3,000 to 500 for international client है। अब नेपाली त it's depend, मेरो मोस्ट अफ the पिआरबाट आइरहेको हुन्छ है। सो या त्यो छ है। सो अब हजुरहरूलाई अलिकति क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ होला कसरी लाइक फ्रिल्यान्सिङ स्टार्ट गर्ने, that sort thing. But depend on the work है, I have to do. कहिलेकाहीँ चाहिँ मैले 3,000बाट 5,000 पनि चार्ज गरेर हुन्छु है। सो डिपेन्डिङ कति चाहिँ मैले म्यान आवर मेरो लाइक our day spend गर्नुपर्छ भन्ने कुरा नै हुन्छ। If there is more on the plate then I will increase my charge accordingly है। सो यति नै फिक्स भनेर चाहिँ छैन, किनभने इफ त्यसमा धेरै इफोर्ट लाग्छ, धेरै लाइक माइन्ड्स लाग्छ भने त्यही अनुसार प्राइसिङ आफूले सेट गर्नुपर्छ है। So yeah, that's all for today. Thank you for listening है। सो अब चाहिँ म हाम्रो क्युएनए, I think Sagat Q&A त स्टार्ट गर्ने होला होइन?
यस, अब क्युएनए स्टार्ट गरौँ। And thank you so much है, सेसन एकदम नै अमेजिङ भयो एन्ड I hope कि सबैजनाले इन्जोय पनि गर्नुभयो होला। ओके, सो दिप, अब केही क्युएनए क्वेसन्सहरू लिउँ अनि त्यसपछि चाहिँ अनि हामीले ऱ्यापअप गरौँ होइन। बट अरूहरूको क्वेसन भन्दा चाहिँ म एक दुईवटा मेरो साइडबाट होइन, जुन चाहिँ I think कि ओभरअल अडियन्सको नै क्वेसन हुन सक्छ यो। सो फर्स्टमा चाहिँ म मेरो केही क्वेसन्सहरू एड गर्छु अनि त्यसपछि चाहिँ अनि हाम्रो अडियन्सको क्वेसन्समा चाहिँ हामीहरू मुभ अन गरौँ न नि है। Okay, the first question is होइन, अब सिन्स तिमी पनि मार्केटिङकै स्पेसमा छौ नि त नि होइन, मार्केटिङ स्पेसमा पनि धेरै निसहरू छ, जस्तो इमेल मार्केटिङ छ होइन, तिमीले चुज गराएको मेटा एड्स छ, त्यो मात्र नभएर अब लिड जेनेरेसनको लागि मात्र ल्यान्डिङ पेज, धेरै कुराहरू छ नि त। तर त्यति धेरै टपिकहरूमा पनि तिमीले चाहिँ लाइक मेटा एड्स नै किन चुज गर्यौ अनि लाइक के थियो त्यो मेटा एड नै चुज गर्नु पछाडिको मेन रिजन चाहिँ?
ओके, सो यस्तो छ, मैले फर्स्टमा डिजिटल मार्केटिङ स्टार्ट गर्दाखेरि लाइक दिपेश दाईलाई भेट्दाखेरि we started, मैले लाइक मेटा एड्स फर्स्टबाटै सिकेको होइन, म पनि लाइक दुई तिनवटा फिल्डतिर गएको क्या। फर्स्टमा मैले ग्राफिक डिजाइन गरेँ है। ग्राफिक डिजाइन मैले एनटिसीको लागि पनि लाइक हाम्रो एउटा टेस्ट प्रोजेक्ट आयो, एनटिसीको लागि पनि गरेको थिएँ कि। अनि मेरो डिजाइनमा चाहिँ के भयो भने अलिकति त्यो चमक भनौँ न, त्यो ब्राइटर के कहिले पनि भएन। मैले कति धेरै कोर्सहरू पनि हेरेँ होइन, कति गरेँ तर न। अनि what I felt is graphic design मेरो लागि होइन रहेछ भन्ने भयो। अनि त्यसपछि लाइक ग्राफिक डिजाइन गर्दाखेरि पनि दाइले ब्याक एन्डमा अरू टिम मेम्बरहरूलाई एड्स सिकाइरहनु भएको थियो कि। सो मेरो माइन्डले चाहिँ त्यो ग्र्याब गरिरहेको रहेछ। सो त्यसपछि ओके एड्स सिकौँ न त भन्ने कुरा भयो, अनि सिक्दै गएँ। Then मेरो ग्रोथ एक महिनामै खतरा भयो क्या। सो त्यसपछि गर्दै गएँ, मलाई 2-3 वर्षपछि रियलाइज भयो म किन गुगल एड्सतिर अरू नम्बर्सतिर राम्रो भयो भनेर मैले यसो एनालाइज गर्दाखेरि म चाहिँ प्लस टूमा लाइक टेनमै हुँदाखेरि सेभेनमा हुँदाखेरि मेरो अकाउन्ट अनि म्याथहरू एकदम राम्रो थियो कि। सो मलाई नम्बर्स हेर्न रमाइलो लाग्ने रहेछ। सो मलाई नम्बर्स खेल्न रमाइलो लाग्ने चाहिँ ओके, सो मैले राइट करियर चुज गरेको छु भन्ने त्यतिखेर फिल भएको थियो भनौँ न। So yeah.
Very nice, interesting, interesting. So Meta एड्समा तिमीले अब आफ्नो करियर बिल्ड गर्छु भनेर सोचेपछि तिमीले पनि पक्कै अब क्लाइन्ट अक्वायर गर्नतिर पनि तिमी मुभ अन भयो होला होइन? सो तिम्रो फर्स्ट मेटा एड क्लाइन्टसँगको एक्सपिरियन्स कस्तो थियो?
ओके, सो फर्स्ट क्लाइन्ट चाहिँ हाम्रो डेन्टल रिलेटेड थियो। सो त्यतिखेर लाइक I think quarantine थियो भर्खर भर्खर। सो क्वारेन्टाइनको बेला we started. So okay, Meta ads गरौँ न त भनेर क्लाइन्ट लिने भनेर तातियो, अनि त्यस क्लाइन्ट पनि आयो। Then we started. अब त्यतिखेर केही पनि थाहा छैन कि हामीले एउटा गुड थिङ चाहिँ के गरेको थियौँ भने हामीले एउटा कोर्समा इन्भेस्ट गरेको थियौँ। सो हामीले त्यहाँ सिक्यौँ अनि क्लाइन्टकोमा अप्लाई गऱ्यौँ क्या। सो त्यो
हामी भनेको चाहिँ?
हामी भनेको म र दाई भनौँ न, दिपेश दाई। सो त्यतिखेर चाहिँ म त्यसरी गरिरहेको थिएँ भनौँ न। सो त्यसरी गर्दाखेरि we started knowing कि ओ यसरी पनि हुने रहेछ है। सो गर्दै जाने अनि त्यसपछि राम्रो रिजल्ट आउँछ आउँदैन, अब क्लाइन्ट जान्थ्यो पनि आउँथ्यो पनि होइन, that's the part of the process. किनभने अब तपाईँहरूको लाइक अब लेट्स चाहिँ यहाँ अडियन्सहरूको केसमा पनि सेम थिङ भइरहेको हुनसक्छ कि, तर तपाईँहरू राइट पाथमा हिँडिरहनु भएको छ कि नै त त्यो चाहिँ थाहा हुनु पऱ्यो कि। कति टाइम्स त्यो नथाहा भइकन हामी यत्तिकै लाइक ब्लाइन्ड फोल्डेड भएर हिँडेर हुन्छौँ कि। सो ग्ल्याड मसँग एकजना हुनुहुन्थ्यो अनि मैले त्यो पाथ फलो गरेँ, that's why I'm here.
Right.
So तपाईँहरूको
Very nice.
it can be me, it can be तपाईँ होइन। सो त्यसरी नै हुनसक्छ। सो या त्यही नै हो।
Okay, very nice, very nice. Okay, so एउटा कुरा के छ भन्दाखेरि चाहिँ मेटा एड्स भन्ने बित्तिकै हामीहरूको नेपालमा चाहिँ बुस्टिङ भनेर मात्रै छ क्या, जुन तिमीले पनि फर्स्टमै भन्यौ कि त्यो एउटा रङ कन्सेप्ट हो जुन नेपालमा पनि चेन्ज हुनुपर्नेछ, राइट? र नेपाली क्लाइन्टहरू पनि कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ अब होइन मलाई बुस्टिङ मात्र गरिदिन पाए ठिक छ होइन, मलाई अब त्यही एड मात्रै हो चाहिने भनेर छ नि त नि होइन। तर हाम्रो यो जति पनि अडियन्सहरू अहिले अटेन्ड गरिराख्नु भएको छ, यो अडियन्सले पनि बुझ्नु भएको छ कि मार्केटिङ वा हामीले हाम्रो क्लाइन्टको लागि सेल्स जेनेरेट गरिदिने हो भने बुस्टिङ मात्र गरेर केही पनि हुनेवाला छैन क्या, राइट? सो तिमीले अहिले as a Meta ads expert तिमी आफैले पनि सर्भिस दिने बेलामा चाहिँ एडभर्टिजमेन्ट जुन तिम्रो सर्भिसको प्याकेजिङ कसरी गरेर प्रोभाइड गराएको हुन्छौ, तिम्रो सर्भिसभित्र के के कुराहरूलाई एड अन गरेर चाहिँ तिमीले एउटा होल प्याकेज बनाएर चाहिँ प्रोभाइड गर्छौ?
सो नेपालको केसमा चाहिँ एकदम अलिकति झ्याउ नै छ। They don't understand कि भ्यालु अफ भिडियो मेकिङ होइन, अनि त्यसपछि गएर कपी राइटिङ, इमेल मार्केटिङ उनीहरूले बुझ्नेवाला नै छैनन् अन्टिल एन्ड अनलेस हामीले रिजल्ट नदेखाएसम्म है। सो के हुन्छ भने नेपाल अडियन्स, नेपाली क्लाइन्ट्सबाट स्टार्ट गर्दाखेरि चाहिँ कति धेरै कुरा ट्राई गर्यो अनि रिजल्ट नआइरहेको केस पनि हुनसक्छ क्या है।
Right.
त्यो चाहिँ किनभने नेपाल is not ready भनौँ न त्यो उको लागि। सो म चाहिँ के रेकमेन्ड गर्छु भने अब नेपाली क्लाइन्ट आयो भने चाहिँ मेरो प्याकेज भनेको म तपाईँहरूको लागि स्क्रिप्ट लेखिदिन्छु, राम्रो भिडियो बनाइदिन्छु, not just like boosting मात्र होइन, हो बुस्टिङ पनि गरौँला, if you want boosting म गर्दिनँ, सिधै मलाई चाहिएको छैन भन्ने client है।
Right. Same here.
तपाईँ मसँग काम गर्नुहुन्छ भने you need business manager, you need ad account, then come to me, I will help you. अनि त्यसपछि मेरो भिडियोको लागि मैले सर्टेन चार्ज गरेर हुन्छु डिपेन्डिङ अन the client कति ठुलो छ होइन। अनि त्यसपछि इमेल मार्केटिङ चाहिँ मैले बाहिरको क्लाइन्टको लागि चाहिँ गरिरहेको छु, नेपालको लागि चाहिँ मैले दुई तिनवटालाई पिच गरेँ but they are not ready भनौँ न अहिलेको लागि। सो मैले होल्डमै राख्थेँ, अब why should I भनेर होल्डमै राख्थेँ। सो पछि इफ उनीहरूलाई ओके इम्पोर्टेन्स फिल भयो भने पछि आइहाल्छन्। सो त्यो छ भनौँ न।
राइट. अब इन्टरनेसनल क्लाइन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ कस्तो प्याकेजिङ छ?
सो इन्टरनेसनल क्लाइन्टको लागि चाहिँ मोर ओभर भनेको फेसबुक एड म्यानेजमेन्ट, त्यसपछि क्रिएटिभ स्ट्राटेजिस होइन, एज अ क्रिएटिभ स्ट्राटेजिस्ट भएरै काम गर्छु। लेट्स चाहिँ उनीहरूको ग्राफिक डिजाइनर इन हाउसै छ भने ग्राफिक डिजाइनर अब मसँग कम्युनिकेट गर्छ कि यस्तो यस्तो खालको एड राम्रो भइरहेछ, सो यस्तो यस्तो खालको भेरिएसन मलाई बनाइदिए, I want to test this होइन। सो त्यो एउटा भयो। त्यसपछि अर्को भनेको इमेल मार्केटिङ पनि हेरिदिइरहेको छु है। सो इमेल मार्केटिङ खतरा काम गर्छ। अघि मैले भने त्यही पप्पीवालाकोमा हाम्रो लाइक कति 136वटा त्यही इमेलबाटै आएको हो कि सेल्स। सो एउटा कोर्सको प्राइस 246 थियो।
So they made like 36K in just one day के, होइन?
Very nice. Amazing, amazing. ल।
सो त्यसरी इमेल मार्केटिङ। अनि त्यसपछि इफ कसैलाई चाहिँ अब बिजनेसको लाइक अपसेल डाउन सेल होइन, त्यो कुराहरू पनि अझै इम्प्रुभ गराउन मन लाग्छ, सो उनीहरूलाई पनि लाइक हेल्प गरिदिन्छ भनौँ न। Not just like okay ad run गऱ्यो, क्याम्पेन रन गऱ्यो, के रिजल्ट आउँछ मलाई मतलब भएन भन्ने खालको सर्भिस चाहिँ हुँदैन। हामी चाहिँ एकदम पर्फर्मेन्स बेस्डमा काम गर्छौँ भनौँ न। सो त्यो छ।
Okay, well done, very nice, very nice. Okay, so हाम्रो अडियन्समा होइन कोही चाहिँ फ्रिल्यान्सिङ गरी पनि राख्नु भएको छ होइन, कसैले चाहिँ अलरेडी कुनै स्किल अक्वायर गरेर अलरेडी काम पनि गरिराख्नु भएको छ, साथसाथै कोही अडियन्स यस्तो पनि हुनुहुन्छ जसले चाहिँ रिसेन्टली स्किल अक्वायर गर्नुभएको चाहिँ छ होइन, तर अब आफूलाई मार्केटमा एज अ फ्रिल्यान्सर लन्च कसरी गर्ने त, क्लाइन्ट अक्वायर गर्ने त्यो स्ट्राटेजीहरू के छ, डेफिनेटली आजको वर्कसपबाट त सबैजनाले बुझि पनि हाल्यो होइन। सो त्यो दुईटा टाइप अफ अडियन्स चाहिँ आजको यो वर्कसप अटेन्ड गरिराख्नु भएको छ। ओके, मानौ कि उदीपसँग अहिले केही पनि छैन अरे होइन, उदीपसँग जस्ट मेटा एड्सको स्किल मात्रै नै छ अनि उदीपले अहिलेसम्म कुनै पनि क्लाइन्टसँग काम गरेको छैन। अब उदीपलाई चाहिँ इन्टरनेसनल क्लाइन्ट अक्वायर गर्नु पर्यो भने तिमी अहिले होइन लाइक स्टार्ट गर्नु पर्यो भने कसरी तिमी फर्स्ट इन्टरनेसनल क्लाइन्ट अक्वायर गर्छौ होला त नि? तिमीसँग जस्ट स्किल मात्रै छ अब।
फर्स्टमा त भ्यालुएबल कन्टेन्ट स्टार्ट गर्छु, रेकर्ड गर्ने।
Content creation, personal branding. Very nice. Okay.
त्यसपछि cold outreach. So cold outreach चाहिँ एकदम पावरफुल छ है, if you do it in a right way. So राम्रोसँग म्यासेज राइट गरेर इमेल पठाउने होइन, इमेलमा पनि भ्यालु प्रोभाइड गर्ने, त्यसरी गर्नुभयो भने, गरियो भने I think client आउँछ होला। It will take 1 month 2 month.
Okay, एउटा क्वेसन अब कोल्ड आउटरिचमा चाहिँ तिमीले अब जति पनि लिड्स अथवा प्रोस्पेक्टहरूलाई चाहिँ कसरी खोज्छौ र त्यो खोज्ने तिम्रो इन्टेन्सन के हुन्छ? लाइक यो प्रोस्पेक्टलाई चाहिँ मैले रिच आउट गर्नुपर्छ होइन, त्यसको पछाडिको इन्टेन्सन के हुन्छ? म त्यही मान्छेलाई नै किन रिच आउट गर्छु, त्यो के इन्टेन्सन बोकेर तिमीले कोल्ड आउटरिचको लागि चाहिँ लिड्सहरू जेनेरेट गर्छौ?
यस्तो हुन्छ। सो if मैले लाइक कोल्ड आउटरिच गर्नु पऱ्यो भने मेरो इन्टेन्सन चाहिँ not just like giving them good results होइन, उनीहरूको लागि कसरी चाहिँ मैले लाइक भ्यालु प्याक्ड दिन सक्छु त होइन। सो फर्स्टमा चाहिँ मेन थिङ भनेको इमेल मार्केटिङ अरू जेसुकै गर्दाखेरि what we need to understand is तपाईँहरूले पहिला आफ्नो बारेमा इन्ट्रोड्युस गर्नु पऱ्यो, त्यसपछि भ्यालु प्रोभाइड गर्न थाल्नु पऱ्यो होइन। भ्यालु प्रोभाइड गरेर मैले एउटा मार्केटिङ इमेल लेखेको थिएँ डे 30सम्मको लागि होइन, त्यो मैले अहिलेसम्म लन्च गरेको छैन, रेडी चाहिँ छ, अहिलेसम्म लन्च गरेको छैन भनौँ न। सो त्यसमा त्यसरी अब लाइक फ्रीमा दिने के होइन बिजनेस ओनरहरूलाई। अब एउटा भनेको अघि मैले भनेको चाहिँ फेसबुक ग्रुपहरूमा मैले चाहिँ एउटा लाइक मार्केटिङ सेक्रेट्स लेखेको छु, if you want just drop email marketing word अनि तेरो इमेलमा इनबक्समा आउँछ। द्याट्स एउटा थिङ भयो होइन। अर्को भनेको म युट्युबमा गएर नि त्यसकै रिलेटेड कन्टेन्ट बनाइदिन्छु होइन।
Right
त्यसपछि भनेको मेबी अर्को खतरा आइडिया भनेको म फेसबुक एड मलाई रन गर्न आउँछ नि त, म क्लाइन्ट ल्याउनको लागि नि फेसबुक एड रन गर्न मिल्यो नि त, त्यो अर्को स्किल भयो होइन।
right right right.
त्यसरी चाहिँ स्टार्ट गर्नु पऱ्यो। सो मैले अहिलेसम्म क्लाइन्ट ल्याउनको लागि चाहिँ एड रन गरेको छैन, अस्ति भर्खर एउटा गरेँ, तर 6 इयर्सको करियरमा लाइक 6 इयर्समा आएर गरेँ क्या। तर अब चाहिँ म इन्टरनेसनल क्लाइन्टलाई एड रन गर्ने भनेर सोचिरहेको छु। So that's like new potential for me भनौँ न। सो मैले देखेको
Okay, so तिमीले नै क्लाइन्ट अक्वायर गर्नलाई चाहिँ एड रन गर्ने सोचिरहेको छौ। ओके, सो तिम्रो स्टेप टूमै आउँ हामीहरू। तिमीले कोल्ड आउटरिच गर्छौ भनेर भन्यौ होइन, तर कोल्ड आउटरिच अलिकति टाइम कन्ज्युमिङ पार्ट पनि हो नि त नि होइन। अनि अब यो कुरा मैले पनि होइन आफ्नो स्टुडेन्टदेखि लिएर मेरो कम्युनिटीमा वा जति पनि अडियन्सहरू मान्छेहरू मलाई सोध्नुहुन्छ, कोल्ड आउटरिच पनि मैले सजेस्ट गर्छु क्या, किनकि मैले पनि स्टार्टिङ गर्ने बेला कोल्ड आउटरिच होइन, हामीले त कोल्ड कलबाट गरेको थियौँ क्या होइन। मान्छेले चिनेको पनि छैन, डाइरेक्टली फोन गर्यौँ, त्यो मान्छे के काम गरिरहेको हुन्छ उसलाई अट्र्याक्ट गरेर इन्ट्रेस्ट जगाएर चाहिँ हामीले पिच गर्छौँ नि त नि होइन। सो मैले यो किन सोधिरहेको छु भन्दाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ एउटा के फिल हुन्छ भने चाहिँ ठिक छ उदीपले चाहिँ हामीलाई अब कोल्ड आउटरिच गर्नु भनेर भन्नुभएको छ, म भोलिबाट स्टार्ट गर्छु रे, तर कोल्ड आउटरिचमा होइन हामीहरूले 20जनालाई पनि रिच आउट गरिरहेको छौँ भने 20जनामा एकजनाले पनि रिप्लाई नगर्न सक्ला नि त नि। तर अब यहाँ प्रब्लम के हुन्छ भने चाहिँ मैले चाहिँ 20जनालाई गरेँ तर कसैले पनि रिप्लाई नै गरेन मलाई होइन, केले यो वर्क गर्ला र के म अझै आफ्नो टाइम यसमा इन्भेस्ट गरौँ त नि भनेर त्यो काइन्ड अफ मान्छेको सोच बन्न थाल्छ होइन। So what do you think कि यसमा चाहिँ अरूहरूले अब के सोचेर गर्दा राम्रो हुन्छ होला?
ओके, सो फर्स्ट थिङ भनेको कोल्ड आउटरिच अरू कोल्ड कलै गर्ने बेला मेन थिङ भनेको चाहिँ हामीले दुई तिनवटा, म चाहिँ के रेकमेन्ड गर्छु भने दुई तिनवटा स्ट्राटेजी चाहिँ तपाईँसँग ह्यान्ड इन प्लेस हुनु पऱ्यो। एउटा भनेको इमेल मार्केटिङ, एउटा भनेको कोल्ड कल, एउटा भनेको लेट्स चाहिँ फेसबुक एड रन गर्ने। सो तिनवटामा कुनै न एउटा त काम गर्छ नि त होइन। जस्ट एउटा एउटा मात्र लिएर जानुभन्दा नि लेट्स चाहिँ तपाईँसँग दिनमा 6 घन्टा छ, सो तपाईँले 2 घन्टा इमेल मार्केटिङमा स्पेन्ड गर्नु, 2 घन्टा कोल्ड कलमा स्पेन्ड गर्नु, 2 घन्टा Add run गर्नलाई स्पेन्ड गरिदिनु न।
Very nice.
सो त्यसपछि you find something, ल मेरो लागि इमेल चाहिँ काम गरिरहेको छैन, म इमेल अहिले पजमा राखिदिन्छु, let's focus on एड्सबाट क्लाइन्ट आइरहेको नि, let's focus on ads होइन, एड्समा स्पेन्ड गर्नु न धेरै। त्यसपछि क्लाइन्टको फ्लो पनि बढ्यो बिस्तारै। अब ओके, अब एड्सबाट क्लाइन्ट आउनु थाल्यो तर सस्टेन हुन तपाईँलाई गाह्रो भयो अरे, तर त्यस्तो हुन्न सर्भिस बेसमा it's very high ROI है। सो if भइहाल्यो भने केही त्यस्तो भइहाल्यो भने you can start.
High profit.
अब ओके ल अब मसँग टिम पनि आयो, म अब इमेल मार्केटिङ मैले त्यतिखेर पज गरेको थिएँ, अब उसले चाहिँ राम्रो राइटिङ गर्छ है, सो अब उसलाई चाहिँ इमेल लेख्न दिएर ट्राई गरौँ न त भनेर स्टार्ट गर्नु पऱ्यो कि। तर हामीले चाहिँ के गर्छ भने ल आज म इमेल लेख्न बस्यो भने ए 6 घन्टे 8 घन्टे इमेल लेखेर बसेर हुन्छौँ कि स्टार्ट। त्यो चाहिँ गर्नु भयो भने त्यो भएपछि ल मैले टाइम पनि इन्भेस्ट गरिरहेको छु, अब कसैलाई आएर त्यो मान्छेलाई सोध्यो भने दुःख गरे हो भने 6 घन्टा 8 घन्टा लगाएर लेखेको हो भने भएन।
Right हो नि, भएन।
But at the same time तपाईँहरूले टाइम चाहिँ डिभाइड गर्न सक्नु पऱ्यो। टाइम डिभाइड गरेर दुई तिनवटा स्ट्राटेजी लिने के, एउटामा मात्र फोकस हुनुभन्दा दुई तिनवटा लिएर गर्नुभयो भने अफकोर्स एउटामा त रिजल्ट देखिन्छ नि त।
Exactly.
सो त्यो भन्छु।
Very nice. Right. अब के हुन्छ भने अब कोल्ड आउटरिच भनेपछि चाहिँ हामीहरू कोल्ड आउटरिच मात्रै गरेर पनि बस्नु भएन होइन। यदि बाई the way यो सबैजनालाई हो जो जसले सुनिराख्नु भएको छ, तपाईँहरू यदि फ्रिल्यान्सिङमा स्टार्ट गरिराख्नु भएको छ भने चाहिँ तपाईँले दिनमा एटलिस्टमा पनि initially you have to give a lot of time क्या होइन। उदिपले पनि पक्कै दियो होला, मैले पनि दिएँ र हामी अहिले पनि दिइरहेको छौँ क्या होइन। फ्रिल्यान्सिङ भनेको चाहिँ म के पनि सोध्छु भने चाहिँ it is a self employed business क्या। यो एउटा बिजनेस नै हो, एउटा फुल फ्लेज्ड टिम र अपरेसन होइन, अफिस भएको चाहिँ नहोला, but still it is a self employed business जसमा हामी आफ्नो बस पनि आफै छौँ, इम्प्लोइ पनि आफै छौँ, प्रफिट 100% आफ्नै हुन्छ and we have the freedom होइन कि के गर्ने कुन बेला कसरी भनेर, राइट। सो गाइज एटलिस्टमा पनि तपाईँहरूले इनिसियली स्टार्ट गरिराख्नु भएको छ भने 6 to 8 hours दिनुहोस्। तपाईँ कुनै पनि ठाउँमा जब गरिराख्नु भएको छ भने हामी 8 आवर्स मरिमेटी काम गरिरहेको छौँ भने फ्रिल्यान्सिङमा पनि तपाईँहरूले मिनिमम 8 आवर्स दिनुहोस् क्या, स्पेसल्ली स्टार्ट गरिराख्नु भएको छ भने। उदिपले भनेको जसरी नै तपाईँ कोल्ड आउटरिच मात्र गरेर बस्ने होइन। उदिपले सुरुमा के भनेको थियो त्यो त start creating content and build your personal brand. त हामीले 8 आवर्सलाई डिभाइड गर्ने, अलिकति पर्सनल ब्रान्डिङको लागि कन्टेन्ट पनि क्रिएट गर्ने, अलिकति टाइम आउटरिच पनि गर्ने, अलिकति टाइम एड पनि रन गरिराख्ने र टेस्ट गरिराख्ने, एक्सपेरिमेन्ट गरिराख्ने होइन। सो फ्रिल्यान्सिङ करियरमा सक्सेसफुल हुनु छ भने टाइम हल्का इन्भेस्ट गर्नुपर्ने हुन्छ र आफैले पनि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजीहरू चाहिँ ट्राई आउट गरिराख्नुपर्ने हुन्छ, एउटामा मात्र स्टिक भएर बस्नु भएन। र मोस्ट इम्पोर्टेन्टली चाहिँ लर्निङवाला जुन त्यो जोन छ नि त्यो चाहिँ छोड्नु भएन होइन। ल यही नै हो, हामी दुवैजनाले त्यही स्ट्राटेजी नै फलो गरिरहेको छौँ। मेन स्ट्राटेजी भनेको फर्स्टमा आफ्नो माइन्डसेट बिल्ड गर्ने हो, त्यसपछि फर्दर स्ट्राटेजीहरू आउँछ है त। ल उदीप, I think अब केही क्वेसन्सहरू हामी लिउँ अनि त्यसपछि हामीहरू ऱ्यापअप गरौँला है। I don't think सबै क्वेसन त अब एन्सर गर्न भ्याइएला, बट स्टिल तिमीले पनि एकचोटि हेर्दै गर अनि कुन कुन क्वेसन्सहरू छ एन्सर गर्दै गरौँ न त नि है। ल guys, you can start sending your questions right now है त।
Okay, first question. I want to get some clients for my e-com brand. Oh, no, message alright. But how do I get the perfect lead to get the owner or the one who is managing the particular store? I have had some perfect that are sustainable. Okay. So okay, हजुरलाई इकम ब्रान्ड चाहिएको छ भने चाहिँ सो फर्स्टमा चाहिँ के गर्नु भने बिजनेस ओनरहरूको लाइक अब हामीलाई त फर्स्ट भनेको इमेलहरू चाहियो नि त। सो एउटा चाहिँ अपोलो भन्ने छ है। सो एकचोटि गएर सर्च गर्नुहोस्, APPOLLO Apollo भन्ने छ। सो त्यसमा चाहिँ नेम पनि दिन्छ, इमेल पनि दिन्छ क्या। सो इकमर्स ब्रान्डहरूको। अब अर्को भनेको इकम ब्रान्डमै गएर सिधै एज अ कस्टमर जसरी तपाईँले आफ्नो सर्भिस पिचको पनि गर्न सक्नुहुन्छ है। That's another strategy. So त्यसरी चाहिँ गर्नुभयो भने हुन्छ। पर्फेक्ट लिडको लागि चाहिँ I would suggest Apollo नै है।
क्लाइन्ट कुन प्लेटफर्ममा भेट्न सकिन्छ? You never know. मेरो लिङ्कडिनमा आयो भने तपाईँको आइजीमा आउन सक्छ अरू फेसबुकमा आउन सक्छ है। अघि भनेको जस्तै जसरी हामीले टाइम छुट्याउने भयौँ, दुई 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 घन्टा, तपाईँहरूको प्लेटफर्म पनि सबैमा हाल्नु भन्छु म चाहिँ है। टिकटकदेखि लिएर इन्स्टाग्राम, फेसबुक, जे जे छ सबैमा हाल्नु। You never know, तपाईँको लागि I don't know एक्सबाट आउन पनि सक्छ क्या। सो हामीले सोचेकै हुन्न कि त्यो चाहिँ है।
उति एउटा कमन क्वेसन चाहिँ के छ भने चाहिँ यदि मैले आफ्नो फर्स्ट क्लाइन्ट अक्वायर गर्न खोजिरहेको छु भने, सिन्स मसँग रियल भनौँ न सोकेस गर्नको लागि मसँग प्रिभियस क्लाइन्ट नै छैन भने होइन, मैले कसरी चाहिँ मेरो फर्स्ट क्लाइन्ट अक्वायर गर्न सक्छु त?
फेरि एकचोटि रिपिट गरिदिनु त, म त जोन आउट भएँ।
रिजल्ट देखाउनलाई होइन, मसँग प्रिभियस क्लाइन्ट नै छैन भने मैले मेरो फर्स्ट क्लाइन्टलाई चाहिँ कसरी अक्वायर गर्ने भनेर सोधिरहेको छ क्या। दुई तिनवटा क्वेसन चाहिँ सेम छ।
ओके, सो अघि मैले भनेको जस्तो या अघि मैले भनेको जस्तो ओके, कन्टेन्ट क्रिएसन स्टार्ट गर्ने, तर कन्टेन्ट क्रिएसन फर्स्टमा स्टार्ट गर्दा अलिकति के अरे बिगिनर फ्रेन्डली नै हुन्छ होइन। तर तपाईँले वान्स you start एक महिना दुई महिना त्यो कन्टेन्टको लाइक फ्लो पनि राम्रो हुन्छ नि त, तपाईँले दिने भ्यालु पनि इम्प्रुभ हुँदै जान्छ कि। सो त्यो एउटा गर्नु भयो भने हुन्छ। अनि त्यसपछि अर्को भनेको जस्तो I think best tool मैले भनेको स्टार्टिङको लागि तपाईँले लिडै ल्याउनको लागि म चाहिँ एडै रन गर्नु भन्छु नेपालको लागि चाहिँ है। इफ तपाईँ लाइक एकदम हुनुहुन्छ भने एड रन गरेर हेर्नु, लाइक एक दुई दिनमै लिड आइहाल्छ। तपाईँको लाइक त्यो स्ट्राटेजी कलमा कतिको बोल्न सक्ने त्यो सबै कुरा थाहा हुन्छ क्या। अनि ओके अझै इम्प्रुभ गर्न सकिन्छ भन्ने थाहा हुन्छ।
मजाले।
नत्र चाहिँ अब ल म फ्रिलान्सिङ स्टार्ट गर्ने भनेर बसेँ, अब त्यसपछि कन्टेन्ट मात्र बनाइरहेको छु, क्लाइन्टले नोटिसै भएको छैन भने त 5-6 महिना त यत्तिकै लस भयो नि त। त्योभन्दा चाहिँ म क्विक सक्सेसको लागि चाहिँ एड्स स्टार्ट गर्नु, थोरै पैसा इन्भेस्ट गर्दैमा त्यस्तो केही बर्न हुँदैन। सो I would say like एडबाट start गर्नुभयो भने बेस्ट।
right.
अरू एउटा इन्ट्रेस्टिङ क्वेसन रहेछ, are you ready to start freelancing? Okay, how do I get mentor? Mentor नै छैन र if yes. Okay, so यस्तो हुन्छ। सो मेन्टर छैन, मेन्टरै अफोर्ड गर्न सक्दिनँ भन्ने फ्री प्लेटफर्म पनि छ नि त होइन। युट्युबमा गएर सिक्ने, युट्युबमा गएर थोरै थोरै कुराहरू सिक्ने, त्यसपछि त्यो इम्प्लिमेन्ट गर्ने है। त्यसपछि मेबी त्यो तपाईँले त्यति मात्र सिकेर क्लाइन्ट अक्वायर गर्न सक्नुहुन्छ होला नि त है। सो त्यो क्लाइन्ट अक्वायर गर्ने, त्यसपछि त्यसको पैसा तपाईँले कोर्समा इन्भेस्ट गर्नुहोस् अरू मेन्टरिङमा इन्भेस्ट गर्नु। एकैचोटि फर्स्टमै गर्नुपर्छ भन्ने छैन, फर्स्टमा फ्रीबाट पनि सिक्न सकियो है। In case of Nepal email मार्केटिङले काम गर्ला त? अफकोर्स काम गर्छ। तपाईँको इमेलको हेडलाइन राम्रो हुनु पऱ्यो, सब्जेक्ट लाइन राम्रो हुनु पऱ्यो, त्यसपछि काम गर्छ है। त्यो तपाईँले लाइक
एन्ड आजको वर्कसपमा पनि अलमोस्ट 95% इमेलबाटै आउनु भएको छ होइन। यदि तपाईँ आफ्नो इमेल चेक गरेरै यो वर्कसप अटेन्ड गरिराख्नु भएको छ भने तपाईँ जस्तै अरू पनि मान्छेहरू हुनुहुन्छ जसले इमेल ओपन गर्नुहुन्छ क्या। एन्ड यस, उदिपले भनेको जसरी नै तपाईँको गोल भनेको चाहिँ इमेल मार्केटिङ स्ट्राटेजीहरू अलिकति फिगर आउट गर्नुपर्छ होइन। जस्तै तपाईँको इमेललाई चाहिँ स्प्याम र प्रमोसनमा नपठाइकन प्राइमेरीमा कसरी लिएर आउने होइन, प्राइमेरीमा इमेल आइसकेपछि त्यो इमेललाई कसरी ओपन अप गराउने, सो त्यो स्ट्राटेजीहरू तपाईँहरूले अलिकति सिक्नुपर्ने हुन्छ, फिगर आउट गर्नुपर्ने हुन्छ। एन्ड त्यो सिक्नुभयो भने ट्रस्ट मी गाइज, नेपालमा इमेल मार्केटिङ चल्छ क्या साँच्चीकै, तर चलाउन सक्नु चाहिँ पर्छ। हामी त्यो अनुसारले चाहिँ मान्छेलाई इमेल ओपन गर्ने केही रिजन चाहिँ दिनुपर्छ क्या। तपाईँले आफ्नो इमेलमा खालि प्रमोसन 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 बेच्न मात्र खोजिराख्नु भएको छ भने मान्छेहरू तपाईँको इमेल ओपन नै गर्न छोडिदिन्छ। तर इमेल ओपन गर्नको लागि तपाईँले केही रिजन र केही भ्याल्यु दिन सक्नु पर्यो। त्यो भयो भने चाहिँ डेफिनेटली इमेल मार्केटिङ वर्क गर्छ है।
एउटा क्वेसन भेटेँ मैले, क्लाइन्टसँग कुरा गर्दा वान भिडियो कन्टेन्ट क्रिएट गरेर देखाउने हो for demo, Meta ads run गर्दा फेसबुक एडमा जति स्पेन्ड भएको छ त्यति नै चार्ज गर्नुहुन्छ? नो, त्यस्तो त हुन्न। सो यस्तो हुन्छ, सो क्लाइन्टसँग कुरा गर्दाखेरि चाहिँ हामीले भिडियो कन्टेन्ट क्रिएट गरेर डेमो देखाउन नि भयो है। त्यो चाहिँ अब लार्ज स्केलमा तपाईँसँग लाइक 20वटा क्लाइन्ट भयो भने डेमो राख्दाखेरि भयो, नत्र तपाईँसँग दुई तिनवटा क्लाइन्ट छ भने तपाईँ कलमै गएर उनीहरूको एड अकाउन्टहरू एसेस लिने त्यो गर्न मिल्यो है। I think तपाईँले त्यो भनिरहनु भएको छ भने, नत्र मेटा एड्सको लागि अब स्पेन्ड अनुसार चाहिँ हुँदैन। अब कति केसमा चाहिँ लाइक जति स्पेन्ड भयो नि तपाईँको फिक्स्ड अमाउन्ट हुन्छ भनौँ न, 5K a month भन्ने हुन्छ होइन। तपाईँको लाइक धेरै स्पेन्ड हुँदै गयो त्यसपछि पर्सेन्टेज बेसिसमा पनि काम हुन्छ है।
राइट।
स्पेन्डको 1% 2% भनेर पनि हुन्छ। सो डिपेन्ड्स है।
ओके, सो I think सबैको लाइक जेनेरिक क्वेसन छ है। In performance marketing as your main focus is by ad, what are the metrics which you usually prioritize the most in paid ads result? So main भनेको त अब फर्स्टमा त लाइक पर्चेजै हुने भइहाल्यो है। सो पर्चेज पछि त्यसपछि अरू मेट्रिक्स भनेको तपाईँको एड टु कार्ट हुनसक्छ, वान can be, अर्को can be outbound CTR होइन। So that sort of metrics चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि कन्भर्जन रेटहरू होइन, अनि त्यसपछि रिटेन्सन रेटहरू हुन्छ। सो त्यो कुराहरू हामीले मोस्ट अफ the हेरिरहेको हुन्छौँ भनौँ न है। So how to contact उदिपजी भन्नुभएको छ, you can find me Udip the ad guy भनेर सर्च गर्नु, इमेल के अरे इन्स्टाग्राममा you can find me है।
उदिपलाई टचमा बस्नको लागि तपाईँहरूले इन्स्टाग्राममा उदिप भनेर सर्च गर्नुभयो पनि हुन्छ वा लिङ्कडिनमा गएर पनि सर्च गर्न सक्नुहुन्छ है। एउटा कमन क्वेसन पनि एउटा के छ भने, र यो चाहिँ स्पेसल्ली नेपाली मान्छेहरूलाई जसले नेपालमा बसेर एड रन गरिराख्नु भएको छ नि, अब तिमीलाई पनि थाहा छ कि अहिले नेपालमा हामी डलर कार्ड युज गरेर 500को लिमिट हुन्छ, राइट? त्यसबाट मात्रै वे छ होइन नेपालमा गर्नको लागि। तर त्यो बाहेक अरू केही वेजहरू तिमीले फिगर आउट गरेको छौ होइन, जसको हेल्पबाट चाहिँ हामीहरूले चाहिँ अलिकति बेसी अमाउन्ट स्पेन्ड गर्नु पर्यो भने चाहिँ केही अरू वेजहरू छ?
अब इफ तपाईँहरूले लाइक बाहिरको क्लाइन्ट लिइरहनु भएको छ भने चाहिँ अर्को प्लेटफर्म लाइक एउटा के थियो प्लेटफर्म, मलाई ट्याक्क नाम आएन फेरि, एउटा प्लेटफर्म छ, त्यसमा पैसा लोड गरेर गर्न मिल्छ, बट त्यो अलिकति गाह्रै छ त्यो पनि, किनभने फर्स्टमा त तपाईँले डलर कमाउनु पऱ्यो नि त। सो म चाहिँ के रेकमेन्ड गर्छु भने इजियर वे सबैले गर्न सक्ने भनेको अहिले त सबैको फ्यामिलीकोबाट एकजना एकजना त बाहिर हुनुहुन्छ नि त होइन। सो उहाँहरूको कार्ड युज गर्ने, अनि यता नेपालमा लाइक उनीहरूको मेबी ड्याडीलाई पे गर्न पैसा चाहिरहेको हुनसक्छ, यताबाट मिलाइदिने नि। सो त्यो चाहिँ गर्न मिल्छ है। मैले पनि कति केसमा त्यही गरिरहेको हुन्छु, किनभने अब ल मसँग क्लाइन्ट ठुलो आयो, त्यसपछि मैले पायोनियर भन्ने छ है। सो पायोनियरले चाहिँ युएस अकाउन्ट अनि युकेको अकाउन्ट एउटा ब्याङ्क अकाउन्ट क्रिएट गर्न दिन्छ कि, अनि त्यसमा चाहिँ तपाईँ ब्यालेन्स लोड गरेर पायोनियरबाट पनि एड गर्न मिल्छ इफ तपाईँले डलरमा कमाइरहनु भएको छ भने।
राइट।
सो जेन्युन क्लाइन्ट हो कि होइन कसरी थाहा पाउने भन्नुभएको छ, त्यही हो। फर्स्टमा भनेको जेन्युन क्लाइन्ट हुनको लागि उनीहरूको बिजनेसहरू हेर्ने होइन, अनि त्यो बिजनेसको ऊ को फाउन्डर अर फाउन्डर हो कि नै, that sort of कुरा थाहा भएर अनि त्यसपछि बुझ्ने, नत्र कति टाइम्स त च्याउ भएर आउन सक्छ।
त्यो मात्र होइन, तपाईँहरूले अर्को पनि के गर्न सक्नुहुन्छ भने लाइक तपाईँले अब आफ्नो साइडबाट सबै हेर्नुभयो, सबै कुरा ठिक पनि छ, त्यसपछि अनि तपाईँ अब कन्सल्टेसन वा स्ट्राटेजी कलमा आउनु भइसकेपछि चाहिँ तपाईँले राइट क्वेसन सोध्नु भयो भने त्यो क्वेसनले चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कि त्यो प्रोस्पेक्ट जेन्युन छ कि छैन, त्यो प्रोस्पेक्ट इन्ट्रेस्टेड छ कि छैन, वा त्यो प्रोस्पेक्ट जस्ट तपाईँको टाइम वेस्ट गर्न आएको छ भनेर तपाईँले त्यो स्ट्राटेजी कलमा राम्रोसँग थाहा पाउनुहुन्छ क्या। सो मेन कुरा भनेको चाहिँ हामीले स्ट्राटेजी कल कसरी गर्ने होइन, उदिपले भनेको जसरी नै सुरुमा ऱ्यापो बिल्ड गरेर त्यसपछि बल्ल राइट क्वेसन राइट टाइममा सोध्न सिक्नुपर्छ होइन। सो त्यो गर्नुभयो भने तपाईँले स्ट्राटेजी कलमै थाहा पाउनुहुन्छ कि यो प्रोस्पेक्ट जेन्युन र इन्ट्रेस्टेड छ कि छैन भनेर। एउटा क्वेसन अर्को पनि मैले देखेँ होइन, एन्ड I think यो सबैको लागि नै चाहिन्छ होला यसको एन्सर होइन। उदिप, के छ भन्दाखेरि चाहिँ लाइक फेसबुक एडको लागि मात्रै हामीले नेपाली र इन्टरनेसनल क्लाइन्टलाई चार्ज गर्नु पर्यो भने चाहिँ लाइक कसरी प्राइस सेट गर्न सकिएला होइन? अब तिमीले अघि डिफ्रेन्ट डिफ्रेन्ट प्राइसिङ स्ट्राटेजीहरू त भन्यौ होइन, तर लाइक एउटा लाइक म भएको भए चाहिँ वा मैले चाहिँ यसरी गरिरहेको छु प्राइसिङ सेट भनेर चाहिँ के दिन सकिएला?
ए यस्तो छ, नेपाली क्लाइन्टको लागि चाहिँ मैले अब बेसिक भनेको डिपेन्ड्स है, अब कतिको धेरै वर्क हुन्छ भन्ने कुरा हो। Starts from 25K to 50, 60, 70, you name it है। सो अब नेपालमा चाहिँ त्यो हुन्छ, मैले नेपालमा अहिलेसम्म 1 लाख पाउने क्लाइन्ट चाहिँ पाएको छैन है, तर हुन्छन् है, हुन्छ भनेर चाहिँ बिलिभ गर्नु है, हुन्छन्, तर मैले चाहिँ पाएको छैन भनौँ। म चाहिँ अब इन्टरनेसनलै फोकस छु। सो इन्टरनेसनल्ली चाहिँ मेरो त्यही हो अघि भनेको जस्तै 500देखिबाट 5000सम्म पुगिरहेको हुन्छ है।
ओके, जुन तिमीले भन्यौ नि 25,000 to 50,000 भनेर, त्यो सर्भिस चार्ज मात्रै प्लस त्यसमा एडिसनल डलर चार्जहरू हुन्छ।
पछि add
ल।
International payments are being receive in Nepal really simple. So yeah एकजनाले एन्सर गरिसक्नु भएको रहेछ। सो मैले चाहिँ वाइज युज गरिरहेको छु है इन्टरनेसनल पेमेन्ट लिनको लागि। सो वाइज चाहिँ अलिकति सेक्योर छ, अब पेपालहरू पनि छ बट अलिकति बढी चार्ज काट्छ भनौँ न।
सेक्योर भनेको वाइज नै हो।
सबैभन्दा सिक्योर भनेको चाहिँ वाइज नै हो।
है, सबैभन्दा।
सो यस, त्यसमा तपाईँहरूलाई एन्सर दिनु पर्दाखेरि चाहिँ वाइज भन्ने एउटा प्लेटफर्म छ। तपाईँले आफ्नो क्लाइन्ट बनाउनु भइसकेपछि पेमेन्ट लिने बेलामा तपाईँले चाहिँ वाइज युज गर्नुभयो भने चाहिँ डाइरेक्टली तपाईँको ब्याङ्क अकाउन्टमै थोरै पर्सेन्ट चार्ज काटेर आइपुग्छ, होइन त उदिप? एउटा डलर कार्डले मल्टिपल एड अकाउन्ट रन गर्दा प्रब्लम आउँछ कि नै?
प्रब्लम त आउन्न। अब वान्स तपाईँले एउटा बिजनेसको लागि स्केल गर्न थाल्नुभयो भने डलर कम चाहिँ हुन थाल्छ। If dollar इफिसियन्ट छ भने चाहिँ त्यस्तो प्रब्लम आउन्न है।
कम चाहिँ हुन्छ।
त्यो फेल्ड पेमेन्ट धेरै टाइम्स भयो भने चाहिँ फेसबुकले लाइक रेस्ट्रिक्ट गरिदिन सक्छ, त्यो चाहिँ प्रब्लम हुनसक्छ है। सो तपाईँसँग धेरै डलर आउँछ, त्यसमा इनफ ब्यालेन्स छ भने चाहिँ त्यस्तो प्रब्लम आउन्न मल्टिपल युज गरे पनि। एकजनाको रहेछ। सो दाइ, म डिजिटल मार्केटिङको फ्रिल्यान्सिङ गर्ने सोचमा छु, बट पैसा छैन, एड्स रन गर्नको लागि मेन पैसा चाहिन्छ, अनि मैले क्लाइन्ट पाए पनि क्लाइन्टले नै पैसा दिन्छ रन गर्नको लागि। सो यस्तो हुन्छ है। सो तपाईँले लाइक डिजिटल मार्केटिङ सिक्ने सोचमा हुनुहुन्छ भने फर्स्टमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, तपाईँको लाइक सिक्नेलाई सम सर्ट अफ एउटा एक्सपर्टतिर चाहिँ लानु पऱ्यो कि। एटलिस्ट म चाहिँ के रेकमेन्ड गर्छु भने 1 महिनादेखि 3 महिना 4 महिनासँग आफू सिक्नु पऱ्यो है। सो ए म स्टार्ट गर्छु, स्टार्ट गर्ने बित्तिकै तपाईँलाई क्लाइन्ट चाहिन्छ। कतिको मान्छे चाहिँ के हुन्छ नि, म स्टार्ट गर्छु मलाई भोलि नै क्लाइन्ट चाहिन्छ भन्ने हुन्छ, but hold yourself back, एकछिन पछाडि सिट लिनुहोस्, सिक्नुहोस् राम्रोसँग, आफ्नो स्किललाई राम्रो बनाउनुहोस्, एक्सपर्टिज बन्नुहोस्, अनि त्यसपछि मात्र जानुहोस् है। सो अब कहाँबाट सिक्ने भन्दाखेरि इफ अब पैसा छैन भने स्टार्ट फ्रम युट्युब। अहिले त फ्री कोर्सेसहरू पनि टन्नै छ, यसरी टन्नै वर्कसपहरू भइरहेको हुन्छ, अटेन्ड गर्नुहोस्, दुई तिनवटा कुरा सिक्नुहोस्, त्यो कुरा इम्प्लिमेन्ट गर्नुहोस्, अगाडि बढ्दै जानुहोस्, अनि त्यसपछि वान्स पैसा हुन्छ त्यसपछि कोर्स किन्नुभयो हुन्छ, अरू एड रन गर्नुभयो हुन्छ है।
ओके।
अबाउट युआई भन्नुभएको छ है। सो युएक्स युआईको बारेमा चाहिँ त्यति धेरै थाहा छैन है टु बी अनेस्ट मलाई। सो मैले त्यही भएर स्किप गरेर त्यो चाहिँ अब के अरे त्यही हो सेम, अब फन्डामेन्टल छ सेम थिङ नै हुन्छ नि त। तपाईँले युएक्स युआईमा नि केही चिज बिल्ड गर्नुहुन्छ, त्यो बिल्ड गरेको कुराहरू पोस्ट गर्ने होइन, कसरी बिल्ड गर्नुभयो त्यो देखाउने, that sort of कुरा गर्नुभयो भने फ्रिलान्सिङ स्टार्ट गर्न सकिन्छ अनि क्लाइन्ट पनि अक्वायर गर्न सकिन्छ भनौँ न। First of
anyways, I think अब हामीले ऱ्याप गर्दा हुन्छ। सो एन्डमा यो सेसन एन्ड गर्नुभन्दा अगाडि तिम्रो साइडबाट केही भन्न चाहन्छौ, लाइक न्यू कमर्सहरूको लागि, वा जो चाहिँ अब तिमी जसरी नै तिमी जुन स्टेजमा छौ, स्टेटमा छौ है, तिमी जुन लेभलमा पुगेको छौ त्यो लेभलसम्म पुग्नको लागि होइन केही फ्यु सजेसन्सहरू सेयर गर्न चाहन्छौ सबैजनालाई?
Yup, so first thing भनेको चाहिँ म खतरा हुनुको रिजन भनेको I was so excited to learn के है। सो म फर्स्टमा लाइक गएर ल मेरो कति लाखको ऋण थियो, मैले त्यो नसोचिकन I started learning, मेरो जसुकै पैसा होस् that doesn't matter के। त्यतिखेर मलाई के म्याटर गर्थ्यो भने त्यो हङ्गर टु लर्न के। First thing I think as a beginner त्यति मात्र भयो भने तपाईँ पैसा छोडिदिनुहोस् के। I think त्यो पैसा भनेको म्यान्डेटरी हुन्छ कि जब तपाईँको त्यो हङ्गर हुन्छ नि त्यसपछि त्यसले गरेर खतरा रिजल्ट ल्याइदियो भनेर क्लाइन्टले आफै बोनसहरू दिइरहेको हुन्छ, के के भइरहेको हुन्छ कि है। अब त्यसपछि अर्को कुरा भनेको के अरे पैसा छैन कताबाट सिक्ने भनेर मैले कति धेरै क्वेसन देखेँ है। सो सिक्ने इच्छा छ भने कति धेरै प्लेटफर्म छ कि सिक्नको लागि है। फेसबुकको ग्रुपहरू छ, त्यसपछि युट्युब छ, त्यसपछि युडेमीले कति धेरै कोर्सेसहरू निकालेको छ, फेसबुककै फ्री कोर्सेस छ। सो तपाईँ कताबाट स्टार्ट गर्नुहुन्छ भन्ने कुरा हो क्या। तपाईँले त्यो हङ्गर अझ छैन क्या, त्यो हङ्गर खोज्नु पऱ्यो क्या हजुरले है। अनि त्यसपछि सिक्दै जाने हो, त्यसपछि एट कुनै टाइममा गएर चाहिँ के अरे कसैले पुस गरिदिनुपर्छ कि है, कति टाइम्स कतिलाई कतिले कसैले पुस गरिदिनुपर्छ। सो त्यो बेलामा चाहिँ तपाईँले कसलाई आइडल मान्ने त होइन। सो मेबी तपाईँले अहिले स्टार्ट गर्दाखेरि एकजना आइडल होलान्, मेबी जो पनि हुन सक्छन् है। सो उसलाई आइडल मानेर उसँग गएर काम गर्ने होइन, उसँग कहिलेकाहीँ भेट्ने, त्यसरी मात्र गर्नुभयो भने तपाईँको लाइक लेभल अप हुँदै हुँदै जान्छ क्या है। अनि त्यसपछि ओके, सो अब ले चाहिँ म पहिला सोच्दाखेरि म यो लेभलमा पुग्छु त्यसपछि आइल बी ह्याप्पी भन्ने जस्तो लाग्थ्यो। अहिले म यो लेभलमा छु, मलाई त्यही अघि मैले भनेको जस्तो 15K वाला क्लाइन्ट चाहिरहेको छ, मलाई लाइक दुबईमा गएर सेटल हुनु छ अरे होइन, मेरो नेक्स्ट मुभ भनेको। सो त्यो पनि गर्न सकिन्छ नि त होइन, स्टार्ट गऱ्यो भने। त्यो जस्ट तपाईँले त्यो हङ्गर हुनु पऱ्यो अनि लर्न चाहिँ गर्नुपर्छ है। कति टाइम्स हामी एज अ बिगिनर सिक्छौँ सिक्छौँ अनि रिजल्ट नदेखेर छोडिदिन्छौँ कि। सो अघि मैले भनेको जस्तो डिभाइड गर्नु, दुई तिनवटा कुरा टेस्ट गर्नु, एउटामा मात्र स्टिक नहुनु, सो that हजुरहरूले राम्रो अपर्च्युनिटी देख्नुहुन्छ कुनै कुरामा, त्यो कुरालाई चाहिँ अनि त्यसपछि स्केल गर्नुभयो भने बेस्ट। सो त्यही नै हो। अनि त्यसपछि बिस्तारै टिम पनि बिल्ड गर्दै जाने, कम्युनिटी बिल्ड गर्नु मन छ भने कम्युनिटी बिल्ड गर्ने, होइन? अब हामीले गरिरहेको जस्तो वर्कसप गर्नु मन छ भने त्यो गर्ने। सो त्यसरी ग्रो हुँदै जाने हो। अब चाहिँ फर्स्ट थिङ भनेको त्यही हङ्गर हुनु पऱ्यो है।
Right. Thank you so much. Thank you so much, Udip. ल, one second, thank you so much. तिमीले आफ्नो भ्यालुएबल टाइम दिएर, होइन, सबैजनालाई एजुकेट गर्नको लागि आज हामीसँग यसरी आएको छौ है। So yes, thank you so much. यसरी नै भयो भने फ्युचरमा हामीहरू अगेन मिलेर केही कोलाबोरेसनमा, होइन, हाम्रो अडियन्सहरूको लागि केही गर्नुपर्छ है फ्युचरमा फेरि।
Sure, would be love to do that. Yeah.
ल, thank you so much. ल, सिकुम्नबाट हामी यसरी नै एभ्री विक नयाँ नयाँ गेस्टहरूलाई बोलाउन ट्राई गरिरहेको छौँ, होइन? र हाम्रो अल्टिमेट गोल भनेको चाहिँ तपाईँहरूलाई देखाउनु हो यो फेसेसहरू, कि यो व्यक्तिहरू पनि छ जो नेपालमा बसेर नेपालमै केही गरिरहेको छन्, होइन? म अस्ति नै हाम्रो रामबाबु थापाले अर्गनाइज गरेको एसइओ कन्फरेन्स इभेन्टमा गएको थिएँ, होइन? अनि त्यसमा चाहिँ दिपेश, जो जसले चाहिँ जो चाहिँ उदिपले पनि अघि मेन्सन गरिरहेको थियो, दिपेश सापकोटा, होइन? दिपेशले एउटा एकदमै राम्रो कुरा के भनेको थियो त्यो एसइओ कन्फरेन्समा भन्दाखेरि चाहिँ, नेपालमा धेरै मान्छेहरू 12 सकाउने बित्तिकै म विदेश नै जान्छु किन भनिरहेको छ भन्दाखेरि चाहिँ रोल मोडलको कुरा आउँछ यहाँ। सो दिपेशले के भन्यो भने चाहिँ जति पनि मान्छेहरू छ, युवाहरू छ, युथहरू छ, सबैजनाले आफ्नो रोल मोडलको लागि हेरिरहेको छ भने चाहिँ फलानाको छोरा, मेरो दाई, मेरो अन्टीको छोरा, उसको छोरी, होइन, जो विदेशमा गएर कमाइरहेको छ। सो त्यो व्यक्तिहरूको लागि रोल मोडल त्यो मान्छेहरू बनेको छ। त्यही भएर त्यो युथहरू प्लस टू सकाउने बित्तिकै म के गर्छु त, म विदेशै जान्छु भनेर सोध्छन्, किनकि उनीहरूको फ्यामिलीमा, फ्रेन्ड्समा सबैजना विदेशी एकै छन् क्या। रोल मोडलको कुरा गर्ने हो भने सबैजना विदेश गएकै मान्छेहरू छन्। सो हामी के गर्न खोजिरहेको छौँ भने चाहिँ यस जसरी त्यो युथहरूको लागि विदेश गएको मान्छेहरू एज अ रोल मोडल, होइन, फेस बनेर बसिरहेको छन्, त्यसरी नै हामी सिकुम्नबाट उदिप जस्तो फेसहरूलाई अगाडि ल्याउन खोजिरहेको छौँ, होइन, जो तपाईँहरूको रोल मोडल बन्न सकोस्, जो नेपालमा बसेर केही गरिरहेको छन् र नेपालमा हामी पनि केही गर्न सक्छौँ भनेर तपाईँहरूलाई इन्सपायर गर्न सकोस्। यसरी नै उदिप जसरी नै हामीहरू डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तित्वहरू र व्यक्तिहरूलाई यसरी नै लिएर आउनेछौँ। सक्दो फ्री वर्कसप अथवा सक्दो कुनै कुनै हामीहरूले पेड पनि गर्न सक्छौँ, तर पेड भनेको चाहिँ मिनिमल अमाउन्ट पनि हुनसक्छ, होइन? तर यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्री लिडर्स, एक्सपर्टहरूलाई बोलाएर हामी यो वर्कसप गर्ने नै छौँ।